दार्जिलिङको, दार्जिलिङमा दार्जिलिङकोहरूले सोधिहाल्छ कि। अनि नेपालबाटै लिएर आउनु पर्यो त एक्टर्सहरू, हाम्रोमा छैन भन्ने कुरा।
नर्मली इन्डियन नम्बरबाट चाहिँ कि सिधै नेपालीहरूले हो भने नेपाली भाषामा कन्ट्याक्ट गर्छ, होइन भने चाहिँ ह्याकरहरूको फोन र स्क्यामरहरू ह्याकरहरूको आउँछ त।
हो, स्क्याम नम्बर्स के। होइन, तर मलाई त सिरियसली नै भनेको अहिले चाहिँ नेपाली मुभीको भिएफएक्सहरू it's getting so better होइन अब।
This video is supported by Coastline Education and Visa Services. Furniture partner MS Studio.
होइन, तर यस एकदमै तपाईँको साउन्ड एकदमै सानो रहेछ कि, सानो स्वरले बोल्नु हुँदो रहेछ नि त तपाईँ।
ए
डिरेक्सन गर्दा कति गाह्रो भयो?
मलाई त गाह्रै पर्छ।
ऊ भइहाल्छ नि माइक त्यहाँ पनि।
होइन, माइकबाट पनि, तर एउटा अब तपाईँको र मेरो भोइस भनेको चाहिँ तपाईँको त अब अझै एक्सट्रिम लेभलमा भयो होइन, एकदमै कमान्डिङ भोइस छ नि त। मेरो पनि एकदमै ठुलो छ भन्छ कि भोइस, अलिक सानो स्वरले बोल्न होइन, मेरो नर्मल टोनै यही हो भनेर भन्नुपर्छ कि।
तपाईँलाई फोनमा कसैले दाइ भन्छ?
हँ, दाइ दाइ चाहिँ भन्नु
तपाईँलाई फोनमा दाइ सर, मलाई त बारम्बार त्यो नचिनेको फोनमा दाइ झुमाजी हुनुहुन्छ, सर झुमाजी हुनु, म कस्तो कस्तो चित्रिन्छ कि
मै हो भनेर कराउनुहुन्छ।
त्यो भोगिरहेको हुन्छु कि म चाहिँ।
ए, तपाईँ कराउनुहुन्थ्यो अनि?
के कराउनु बिचराहरू झुकिनु पायो नि त।
अनि त्यो फर्स्ट टाइम सुन्दाखेरि त रिस उठ्यो होला नि त।
होइन, रिस त अब रिस उठ्ने भन्दा पनि कस्तो लाग्छ कि अब नरमाइलो लाग्छ, कस्तो दाइ भन्दै यार, अब कस्तो सर भन्दै अब जस्तो हुन्छ कि। तर अब उहाँहरूलाई अब नर्मल्ली केटा मान्छेहरूको स्वर मात्रै त्यस्तो लाग्नु नि त पायो नि त, के गर्नु त, त्यस्तै भयो त, प्रकृतिले यस्तै स्वर दियो
पाउन त पायो होइन, तर यस्तो युनिक भोइस छ तपाईँको, त्यही भोइसको कारणले गर्दाखेरि त संसारभरि नै तपाईँले गाउनुभएको गीत त्यो मिठाससँग नै सबैजनाले सुनिरहनु भएको छ नि त, एकदम मन पनि पराइरहनु भएको छ नि त होइन।
होला।
So coming back to our director, so Phurbaji भन्नुहोस्, जनता जान्न चाहन्छ तपाईँको एकदमै सानो स्वर भए पनि तपाईँले चाहिँ डिरेक्सन गर्दाखेरि चाहिँ कतिको डिफिकल्टिज तपाईँले चाहिँ भोग्नु पर्यो?
हजुर, मलाई चाहिँ खासै डिफिकल्टी चाहिँ हुँदैन, किनभने तपाईँहरूले पर्ह्याप्स जार मुभी हेरेपछि पनि चाल पाउनुहुन्छ म बेसी नबोलिकनै गर्ने है। मैले बेसी बोल्दिनँ साँच्चै। तपाईँले सौगातजी, गीताञ्जली, अनुपजीहरूलाई पनि सोद्धाखेरि हुन्छ, मेरो खालि इसारामा आउँछ बेसी जस्तो इन्स्ट्रक्सन्स। टिम सम्पूर्णलाई मैले, किनभने हामी पहिल्यै स्क्रिप्टमा गरिसकेको हुन्छ नि त, अनि त्यसपछि त खालि तलमाथि इसाराले नै हुने कुरा हो क्या।
इसाराले नै तपाईँ सब काम सकाइदिनुहुन्छ।
हजुर,
ल, यो प्रफुल्ललाई एउटा के अरे इसारामा डिरेक्सन दिनु त राम्रोसँग काम गर भनेर। सर्ट एन्ड स्विट होइन?
तपाईँले भनिदिइहाल्नु हो, त्यसपछि यति मात्र चाहियो नि होइन।
ए ल ठिक छ, जे होस् त्यसो भए तपाईँको असिस्टेन्ट डिरेक्टरले चाहिँ बोल्नुहुन्थ्यो होला, तपाईँले इसारामा दिनुहुन्थ्यो होला।
समटाइम्स हजुर त्यस्तो हुन्थ्यो, नत्र यदि कुनै कुरो आइरहेको छैन भने चाहिँ गएर कानमा खुसुक्क भन्ने, त्यो पनि बिस्तारै भन्ने, अरूलाई नभन्ने होइन।
ए, जे होस् थाहा नपाओस्, एकजना क्यारेक्टरले चाहिँ अर्को क्यारेक्टरलाई चाहिँ के भनिरहेको छ भन्ने चाहिँ थाहा नपाओस्।
हजुर,
सो झुमादी र अब हाम्रो फुर्बाजीको कुराकानी गरौँ होइन। सो तपाईँ दुईजना चाहिँ यो मुभीको लागि चाहिँ कसरी एकजुट हुनुभयो त?
यस्तो छ, फिल्म त लु बनाउने भइदियो, सिनेमाटोग्राफी सबै, अब सबै सरी सबै टिमहरू भइसकेको छ, रेडी भइसक्यो। तर म्युजिकको मामलामा चाहिँ म अहिले पनि खोजी नै रहेको थिएँ क्या, पाएकै थिइनँ मैले भने जस्तो मेरो भिजन जुन थियो। अनि एक दिन चाहिँ म अचानक अचम्मै लाग्छ त्यो सम्झिँदा, सदा भन्दाखेरि चाँडै म बिउजेछु 4:30 बजीतिर। अनि यसो फोन हेरेर गर्दाखेरि फेरि ठ्याक्कै उहाँकै एउटा गीत आएछ कताबाट फिडमा के रहेछ भनेर मैले यसो गर्दाखेरि सुन्ने बित्तिकै मलाई त अब यही चाहियो भन्ने भयो क्या। त्यहाँदेखिको हामीले कन्ट्याक्ट गर्नु खोजेँ, झन्डै लगभग कति 2 महिना जस्तो लागेन होला तपाईँलाई।
कति महिना लागेको थियो
अनि त्यसपछि त अब झुमाजीलाई थाहा छ।
सो त्यसपछि चाहिँ उहाँले कन्ट्याक्ट गर्नुभयो अनि त्यसपछि चाहिँ तपाईँले के सोच्नुभयो, कसरी अगाडि बढ्यो त यो कथा?
त्यो कन्ट्याक्टै हाँस उठ्दो भयो क्या हाम्रो चाहिँ। त्यो वेबसाइटमा जानुभएको छ उहाँहरू, एउटा नम्बर भेटाउनु भएको छ त्यहाँ, त्यो वेबसाइट चाहिँ मलाई खै कसले बनाइदियो, सुरु सुरुमा हुन्छ नि मतलब वेबसाइट बनाउनु पर्छ भन्ने कुरा आइरहेको थियो। अनि वेबसाइट बनाउनेहरूले चाहिँ मेरो ब्यान्डको गिटारिस्टको राखिदिएछ कि नम्बर चाहिँ।
ए।
अनि त्यो गिटारिस्ट कहाँ आएछ फोन है, अनि उसले मेरो नम्बर दिएछ। अनि मेरो नम्बरमा चाहिँ इन्डियाको वाट्सएप नम्बरबाट घरि फोन आउने, घरि झुमाजी भन्दै म्यासेजहरू आइराख्ने। अब नर्मली इन्डियन नम्बरबाट चाहिँ कि सिधै नेपालीहरूले हो भने नेपाली भाषामा कन्ट्याक्ट गर्छ, होइन भने चाहिँ ह्याकरहरूको फोन र स्क्यामरहरू ह्याकरहरूको आउँछ त।
हो, स्क्याम नम्बर्स के।
अनि म चाहिँ त्यति रेस्पोन्सै गर्दिनँ इन्डियाबाट आएको चाहिँ। अब चिनेको साथीभाइको नाम सेभ थियो भने गर्छु, होइन भने म गर्दिनँ। अरे यो कुन चाहिँ ह्याकर हो कि के हो भनेर मैले चाहिँ याद गरिनँ के।
मैले कल ब्याक पनि गरिनँ।
कल ब्याक केही नै मैले रेस्पोन्सै गरिनँ, हेरेँ छोडेँ, हेरेँ छोडेँ।
अनि हामीलाई चाहिँ यता टेन्सन भइरहेको थियो किनभने we have to decide, अब टाइम जाँदैछ। तर पनि म चाहिँ अडिग होइन, उहाँ नै चाहिन्छ, लु गर्नु।
अच्छा, अनि फेरि चाहिँ उहाँले को ज्योतिजी हुनुहुन्थ्यो होइन, ज्योतिजीले फेरि हाम्रो गिटारिस्ट चाहिँ हरि गुरुङ, हरिलाई फेरि फोन गरेरै भन्नुभएछ। अनि हरिले चाहिँ झुमा दिदी त्यो इन्डियन नम्बरबाट तपाईँ कहाँ बारम्बार फोन म्यासेज आइरहेछ, रेस्पोन्स गर्नु कति धेरै आउँछ, कुन चाहिँ रेस्पोन्स गर्नु भने मैले होइन नेपाली मान्छेले गर्छ, म फल्ना हुँ भन्नु पऱ्यो नि त, नेपाली हो भने अनि पो रेस्पोन्स गर्छु त, म को हो कहाँ रेस्पोन्स गर्छु भने मैले। अनि पछि चाहिँ यो नम्बर भनेर उसले मलाई पठाएपछि अनि मैले आफै फोनै गरेँ क्या। त्यसपछि मलाई त्यो म्यासेज इमेल पनि के त्यो लाग्छ कि अल्छी लाग्छ, सिधै फोन गरेर को हो के हो ढाकढुक भनेर ढुक्कै ज्योतिषसँग कुरा भयो। अनि भएपछि चाहिँ अनि दुई चारचोटि कुरा गऱ्यौँ। अनि फेरि मलाई चाहिँ डाइरेक्ट को को पर्सन अब गर्नुपर्ने, को हो डिरेक्टर होइन, डिरेक्टरको नम्बर दिनुहोस् न त भने। अनि सिधै मैले फोन गरेँ, काम गर्ने हो भने कसरी गर्ने भनेर अनि सिधै फोनमै हामी कुरा गर्न थाल्यौँ।
सो
महिनौ लाग्यो।
महिनौ लाग्यो। अनि महिनौ लागिसकेपछि चाहिँ अब काम गर्दाखेरि चाहिँ कतिको सजिलो भएको थियो, कतिको चाहिँ अलिकति गाह्रो भएको थियो तपाईँको पार्टबाट पनि उहाँको पार्टबाट पनि के? एज अ अब म्युजिक त एकदमै मुभीको एकदमै हार्ट एन्ड सोलै भन्न चाहन्छु म, किन भन्दाखेरि चाहिँ म्युजिक एकदमै राम्रो लाग्यो, गीत एकदमै राम्रो लाग्यो भने चाहिँ एकैचोटि त्यो अटेन्सन त्यो मुभीतिर गइ नै हाल्छ नि त।
एकदम।
सो यसमा चाहिँ कतिको गाह्रो भयो तपाईँहरूलाई?
अब यस्तो हो, मलाई थाहा थियो उहाँहरूको फिल्ममा एक्सपिरियन्स छैन होला भन्दा, लकिली उहाँहरूले गर्नु चाहिँ थाल्नु भएको रहेछ जारी फिल्ममै होइन। अन्त तर मैले जुन खोजिरहेको थिएँ नि त्यो चाहिँ मलाई थाहा थियो। अब उहाँहरूले सङ्गीत त गरिराख्नुहुन्छ, तर त्यसलाई फिल्म अब सिनेमेटिक वेमा चाहिँ अब सिनेमेटिक ल्याङ्ग्वेज हुन्छ नि त साउन्ड एन्ड म्युजिकको, त्यो चाहिँ अब कसरी गर्ने त उहाँहरूलाई भन्ने चाहिँ अब तर मलाई यति कन्फिडेन्स चाहिँ थाहा थियो, यति बनाउने मान्छेलाई खालि मैले भन्नुपर्ने हो मलाई के चाहियो, त्यो कुरा उहाँहरूले बुझ्नुभयो भने उहाँहरूले निकाल्छ भन्ने चाहिँ मलाई थियो। र I think start गर्दा त अलिक गाह्रै हुन्छ नि त, किनभने it's a new thing, मुभीमा कसरी गर्ने। अब यसमै म थप्न चाहन्छु, अब के भइरहेछ भन्दा मलाई लाग्छ नेपाली जुन अब म्युजिक सिनेरियो छ होइन, प्रायः जस्तो चाहिँ जेनरलाइज गर्दाखेरि चाहिँ कि ह्याप्पी सङ हुन्छ कि स्याड सङ हुन्छ, बिचको इमोसन्स हुँदैन क्या। जस्तै फर इक्जाम्पल मुभीमा त अब कोही बेला हरर म्युजिक चाहियो, कमेडी चाहियो, सस्पेन्स, थ्रिलर, सबै किसिमको अब चाहियो नि त, इमोसन्स जतिवटा छ त्यतिवटै खालको म्युजिक चाहियो नि त अब त्यसलाई कम्प्लिमेन्ट गर्ने। सो त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने हाम्रो डिसिजन चाहिँ एकदमै फाइनल थियो। हामीले चाहिँ एकदमै रैथाने इन्स्ट्रुमेन्ट्स, नेपाली इन्स्ट्रुमेन्ट्स मात्र युज गर्ने र त्यो इन्स्ट्रुमेन्ट्सबाट चाहिँ यस्तो खालको इमोसन्स निकाल्ने भन्ने बित्तिकै भेरी च्यालेन्जिङ भइगयो होइन, फिल्मलाई कसरी उतार्ने भन्ने। र त्यो एउटा जर्नी भयो जसलाई अलमोस्ट हामीलाई 2.5 इयर्स त मिनिमम लाग्यो नि होइन। एन्ड अब अफकोर्स नेपाली फिल्मसमा, इन्डियन फिल्म्स, बलिउड फिल्मसहरूमा सङ चाहिँ युजली कस्तो हुन्छ भने एउटा ब्रेक जस्तो प्रकारले आउँछ नि त होइन। तर हामीलाई चाहिँ त्यो गर्नु मन थिएन, हामीलाई चाहिँ गीत त हाल्ने हो, तर यसले चाहिँ कथालाई पनि ठेल्नु पऱ्यो, अगाडि बढाउनु पऱ्यो, एउटा डिफ्रेन्ट एक्सपिरियन्स दिनुपर्छ भन्ने भयो।
एभ्री
र त्यो हुँदाखेरि यो सबै कन्सेप्टलाई नै अब जुन आफ्नो भिजन छ यसलाई फुलफिल गर्न सजिलो त हुँदैन रहेछ, तर अन्तमा हामी एकदमै खुसी छौँ।
जे पनि एन्ड रिजल्ट आएको छ त्यसमा चाहिँ एकदमै खुसी हुनुहुन्छ। सो झुमादीको चाहिँ एक्सपिरियन्स कसरी कस्तो भइरहेको थियो त?
अलिकति गाह्रो चाहिँ अब फिल्म अब हामीलाई काम गर्नु चाहिँ स्क्रिप्टदेखि थाहा पाए सजिलो हुन्छ नि त। अब आइबी सरको जार कथा त पढेकै हो, तर त्यही कथा त सर्लकै हुँदैन फिल्ममा त। फिल्मको स्क्रिप्टमा जानु बित्तिकै अलिकति चेन्ज हुन्छ।
अब त्यो पनि थाहा भएन हामीलाई, सुट नै सकिसकेको छ, सुट पनि हेर्नु नपाएको होइन, सबै सिद्धिसकेर मात्र। हुन त उहाँहरूले खोजेको त पहिल्यैदेखि रहेछ, मेरै कारणले ढिला भयो भेट के त्यो फोनमा पनि। त्यो थाहा भएको भए त म बरु सुटमा पनि जान्थेँ होला। त्यो अलिकति ढिला चाहिँ भयो भेट्नु, तर पछि के भयो भने उहाँलाई त्यस्तो हतार डेडलाइनमा मलाई यति महिनामा काम चाहियो टाइपको होइन रहेछ। त्यो भएपछि चाहिँ काम गर्नु सहज नै भयो। अनि फेरि मैले जुन जनरामा काम गरिरहेको हो त्यही चाहिएको भएपछि त त्यस्तो गाह्रो भएन। अब फेरि हामीले उहाँले सोचेको कुरा अथवा उहाँलाई चाहिएको साउन्ड हामीलाई बनाउनु, जस्तै गङ्गा थापा छ होइन टिममा, गङ्गा थापा र हामी दुई भएर चाहिँ जुन काम गऱ्यौँ त्यस्तो गाह्रो भएन। गाह्रो भइहालेको बेला चाहिँ खुराजीलाई लु तपाईँ यहीँ आउनुपर्छ, जस्तै डिरेक्टरलाई के साउन्ड चाहिएको फोनबाट भनेर हुँदैन, यहीँ आउनु पऱ्यो नि त, बसेर काम गर्नुपर्छ, टेक्स्टबाट फोनबाट चाहिँ हुँदैन भनेर चाहिँ आज बारम्बार आउनुभयो उहाँ, कतिचोटि आउँदै जाँदै महिनौ बस्दै जानुभयो।
मैले पनि धेरै समय बिताएँ।
अनि त्यो भएपछि चाहिँ भनेको जस्तो क्वालिटीको साउन्ड निकाल्न पाइयो भनौँ न होइन, र मजै आयो। अब जस्तै उहाँले पहिलोचोटि सुनेको पूर्वेली लोकगीतै थियो, जुन चाहिँ दोख फिल्ममा हालेको थियो हामीहरूले कति वर्ष अगाडि, हियारी भन्ने साउन्ड छ राईहरूको पुरानो, त्यो एकदमै पुरानो लोकगीत हो, त्यो गरेको थिएँ मैले। त्यो भएपछि त मलाई त त्यता त्यतैको साउन्ड गर्नु त सजिलै भइहाल्यो नि होइन। अप्ठ्यारो त अब गाह्रो त काम गर्नु भनेको चाहिँ कुनै पनि काम सजिलो हुँदैन, गाह्रै हुन्छ। मेहनत गर्नु दुःख गर्नु भनेको मान्यो भने गाह्रै काम हो, तर त्यसले दिने रिजल्टलाई सम्झेर चाहिँ अब रमाइलो मान्दै काम गर्नु पऱ्यो नि।
सो झुमाजी जतिको स्ट्रिक्ट देख्नुहुन्छ होइन अपिरियन्स वाइज, अनि पछि अब उहाँ अघि पनि भने मैले अलिकति उहाँको भोइस एकदमै कमान्डिङ छ भनेर होइन, उहाँ कतिको स्ट्रिक्ट हुनुहुँदो रहेछ त? डिरेक्टरलाई नै सोधौँ न, उहाँसँग चाहिँ म्युजिक गर्नु।
म त यो रमाइलो लाग्छ। अब I think उहाँ र हाम्रो जुन अब एउटा केमिस्ट्री भनौँ न कस्तो छ भने उहाँले पनि मलाई चिन्नुहुन्छ, म पनि हामी चिन्छ, उहाँलाई चिन्छु र त्यस्तो खासै कहिले भएको छैन क्या।
भएको छैन।
हजुर, त्यस्तो केही भएको छैन, एकदमै हामी मिल्यो क्या जे कुरोमा पनि। कारण उहाँ पनि टु the point छ, जे चाहिएको छ, अनि म पनि एउटा आफ्नो ठाउँमा म अडिग लिएरै बस्ने मान्छे हो होइन। त्यो भएर चाहिँ I think त्यो तालमेल एकदम राम्रो भयो जस्तो लाग्यो मलाई। अनि यसमै म अर्को कुरा पनि के थप्न चाहन्छु भने चाहिँ अब लु म एज अ फिल्म मेकर होइन, I have got a vision यस्तो छ, तर मलाई सहयोगी अब हुन्छ नि त्यो साइलेन्ट अनसङ हिरोज जुन भनिन्छ होइन, जो ब्याकग्राउन्डमा बसेर गाइड गरिरहेको हुन्छ, त्यसमा यता झुमाजी गङ्गाजीकोबाट चाहिँ एउटा उहाँहरू चाहिँ एउटा गाइडिङ फोर्स भयो क्या मलाई, किन उहाँहरूले पनि धेरै कुरो सिकाउनु भयो मलाई, किनभने यो त उहाँहरूको फिल्ड हो, उहाँहरूको साहित्यमा रुचि छ, उहाँहरूको सङ्गीतमा छ होइन, म्युजिकमा गरिरहेछ। अनि मेरो एज अ डिरेक्टर मेरो काम चाहिँ के थियो भने त्यही कुरोलाई च्यानल गरेर लिएर आउने आफ्नो फिल्ममा होइन। अन्त त्यसरी नै अब उहाँहरूको गाइडेन्सकोले गर्दा पनि राम्रो भयो नि त हाम्रो फिल्मलाई। तर एउटा कुरो चाहिँ छ, मेरो चाहिँ उहिल्यैदेखिको सपना थियो, फेरि तपाईँले भन्छ किन नेपाली इन्स्ट्रुमेन्टेसन्स किन भनेर भन्दा एउटा सबै आइडेन्टिटीको कुरा हो, पहिचानको कुरा हो। किन भन्दाखेरि अब फर इक्जाम्पल हामीले एङ्ग्लीको अब अथवा Crouching Tiger, Chinese, Japanese film हेर्ने बित्तिकै एउटा खालको म्युजिक आउँछ नि त, यो त ए ओरिएन्टल म्युजिक हो भनिहाल्छ नि त हामीले होइन। यो चाइनिज वेस्टर्नको वेस्टर्नै छ, इन्डियाको बज्ने बित्तिकै हामी पनि यो त इन्डियन म्युजिक हो भनेर भन्छ नि त। अनि त्यसरी नै हाम्रो नेपालीको पनि एउटा होस् भन्ने भएको क्या मलाई, अनि हामी बनाउँ न त भन्ने खालको भएको क्या। भोलिको दिनमा कसैले सुन्दाखेरि चाहिँ यो चाहिँ नेपाली म्युजिक हो भन्ने होस् भन्ने चाहिँ हाम्रो एउटा प्रयास हो। र अब म्युजिक मात्र भनेर भएन, फिल्ममा चाहिँ फेरि कसरी हाल्ने भन्दा त फिल्मको जुन हामी पर्दामा देख्छौँ त्यसमा के भइरहेछ भन्दा फ्रेम त छ, त्यहाँ साउन्ड पनि छ नि त, आफ्नै नेचुरल साउन्ड होइन।
हो।
भनेको मतलब त्यो आफ्नै सुन्दर अब एकदमै मिठो लाग्छ क्या मलाई त्यो साउन्ड सुन्नुलाई। फिल्ममा हामीले जुन क्रिएट गरेको हुन्छौँ त्यसलाई फेरि लिप्नु भएन नि त म्युजिकले, अथवा म्युजिकलाई पनि फेरि त्यो साउन्डले लिप्नु भएन नि त। र ब्यालेन्स गरेर हामीले प्रायः होल फिल्ममा नै तौलेर हालेको छ क्या, कहाँ हाल्ने म्युजिक भनेर। सो I mean यो it was difficult but it was at the same time very अब it was fun क्या, हामीलाई एकदमै मजा आयो यो कुरा। अझै यसलाई बढाउँदै जाने हो।
ओके, सो अब म्युजिकको कुराहरू त भइ नै रहेको छ होइन। सो अब बिस्तारै बिस्तारै पेज टर्न गर्दै जाउँ न त होइन। सो फर्स्ट टाइम चाहिँ तपाईँलाई कहिले चाहिँ फिल भएको थियो कि ए म चाहिँ फोकमा नै गर्छु भनेर के?
2005मा।
सो 2001मा चाहिँ तपाईँ आउनुभयो।
ट्याक्कै गर्छु भनेर स्टार्ट गरी पनि हालेको।
सो 2001मा चाहिँ तपाईँ होइन, 2001मा चाहिँ तपाईँ मुभ टु काठमाडौँ होइन, एसएलसी सकेपछि चाहिँ एसएलसी 2001मा भयो, तपाईँ काठमाडौँ आउनुभयो।
5।
2005मा चाहिँ तपाईँले थाहा पाउनुभयो द्याट म चाहिँ अब यही नै म्युजिक जर्नलमा चाहिँ काम गर्छु भनेर। सो त्यसको बारेमा अलिकति कुरा गरौँ न।
यस्तो भयो, एसएलसी पछि धरान अड्केँ एक वर्ष, 6-7 महिना होला। त्यसपछि शास्त्रीय सङ्गीतै जोइन गरेँ, त्यहाँ पनि यहाँ आएर पनि जोइन गरेँ। अनि त्यो गर्दै जाँदाखेरि चाहिँ अब यस ग्लोबल्ली म्युजिसियनहरूसँग भेट हुन थाल्यो कि ग्लोबल म्युजिकको मान्छेहरू, अरू अरू कन्ट्रीको मान्छेहरूसँग भेटेपछि चाहिँ त्यही म्युजिकको कुरा गर्दा चाहिँ नेपाली फोक म्युजिक नै चाहिँ नेपाली म्युजिक रहेछ कि फोकमै काम गर्यो भने नै चाहिँ ग्लोबल्ली उभिनु पनि सकिँदो रहेछ, फोकमै काम गर्यो भने आफ्नो काम हुँदो रहेछ भन्ने भएपछि चाहिँ फोकमा पनि काम गर्छु, क्लासिकल पनि छोड्दिनँ भन्ने भयो कि। र यता अब भोकल टेक्निकदेखि म्युजिकको अरू कुराहरू चाहिँ मैले अमर सरसँग पनि सिकिरहेको थिएँ। यता शास्त्रीय गुरुहरू पनि हुनुहुन्थ्यो नै सँगसँगै, र यतापट्टि फोकमा पनि काम सुरु गरेँ। सबै सँगसँगै ल्याएको मैले चाहिँ।
सो अमरजीसँग चाहिँ काम गर्दाखेरि या भनौँ न उहाँको अन्डरमा चाहिँ सिक्दाखेरिको चाहिँ होइन एकदमै रमाइलो पल चाहिँ कुन चाहिँ लागेको थियो तपाईँलाई?
अमर सरसँग रमाइलो हुन्थ्यो। सुरु सुरुमा चाहिँ अब गाह्रो हुन्थ्यो होइन, अब अति नै सिनियर मान्छे, अनि म चाहिँ अब भर्खर आएको एकदम र मान्छे म्युजिकमा, अनि फेरि एकदम ढिट अड्डी कस्ने टाइपको, अब त्यो अटेरी अटेरी कस्तो कस्तो थियो नि त, अब कस्तो लाग्थ्यो होला के सरलाई, यो कहाँबाट आयो जङ्गली केटी जस्तो लाग्थ्यो होला जस्तो लाग्छ कि अहिले सोच्दा। अनि अब त्यो तालमेल मिल्नु चाहिँ सरसँग चाहिँ 1-2 वर्ष चाहिँ गाह्रै भएको थियो होइन। तर त्यसपछि उहाँलाई पनि मेरो ताल थाहा भयो, मलाई पनि उहाँको ताल थाहा भयो। त्यसपछि त प्रायः रमाइलै भयो। उहाँले हरेक कुराहरूमा साह्रै राम्रो गाइड गर्नुभयो, म्युजिकलाई अन्डरस्ट्यान्ड गर्ने जस्तै म्युजिक एप्रिसिएसनको कुराहरू त मैले त अमर गुरुङबाटै बुझ्नु पाएँ नि त। संसारभरि चाहिँ यस्तो खालको म्युजिकहरू पनि छ, अनि हाम्रो म्युजिकहरूमा गर्न बाँकी के कति काम छन् भन्ने त अहिलेसम्म यहाँ आएर उभिँदाखेरि 4-5 जना मान्छे होलान् मेरो लाइफमा साह्रै महत्त्वपूर्ण मान्छेहरू, त्यो मध्येमा त एक त अमर गुरुङ
सो तपाईँलाई अलिकति भनौँ अलिकति रेबेलियस हुनुहुन्थ्यो तपाईँ, अलिकति जिद्दी होइन, होइन मैले भनेको नि करेक्ट हुनु पऱ्यो नि त भन्ने टाइपको
होला होला नि अब त्यो त होला होला नै जस्तो लाग्छ होला।
होला।
किन भन्दा सरले कहिले कहिले मलाई भन्नुहुन्थ्यो कस्तो सोध्छ तिमी भन्नुहुन्थ्यो। अब मैले त एकदम ठिक सोचेँ जस्तो लाग्ने, फेरि सरले चाहिँ मेरो कुरा नबुझे हो कि जस्तो मनमा लाग्थ्यो, अब भन्नु त सक्दिनथेँ। तर जे होस् पछि आएर चाहिँ सरसँग एकदम कुरा मिल्यो पछि आएर। अनि सरले अब हामी उमेरले 50 वर्ष फरक थियौँ होला, तर साथी जस्तो अब हरेक कुराहरू सेयर गर्नुहुन्थ्यो। इभन उहाँको यङ एजको कुरा पनि सेयर गर्नुहुन्थ्यो। पारिवारिक कुरा त अभियसली म परिवारमै जान्थेँ, अब सबै दाइ दिदीहरूसँग राम्रो थियो होइन, म्याडमसँग राम्रो थियो। अनि अब सबै कुरा इभन अब अमर सरलाई कहिलेकाहीँ बाहिर निस्किनु पर्यो, सामान्य सामान्य कुराहरू पनि सेयर गर्ने के, अब उहाँको बाल्यकाल पनि सुनाउनुहुन्थ्यो होइन, त्यो एकदम राम्रो थियो।
सो जेनेरेसन ग्याप चाहिँ कतिको हुँदा अब किनभने जेनेरेसन ग्याप भइसकेपछि अहिले हामी आमा बुवासँग नै जेनेरेसन ग्याप हुँदाखेरि त कति धेरै कुराहरूमा हामी अडिग भएर बसिरहेको हुन्छौँ, अलिकति झगडा पनि पर्छ होला, मनमुटाव पनि हुन्छ होला। तर तपाईँ त उहाँसँग कहाँ अब सिक्दाखेरि त अब 50 इयर्सको नै अब अलिकति एज ग्याप भइसकेपछि त तपाईँलाई पनि अलिकति गाह्रो भयो होला तपाईँको सेन्स उहाँले बुझ्नको लागि अनि पछि उहाँको सेन्स तपाईँले बुझ्नको लागि।
त्यही अघि भने नि 1-2 वर्ष चाहिँ लाग्यो हामीलाई तालमेल मिल्नु।
एक दुई त्यो 1-2 वर्ष चाहिँ के मैले भन्नु खोजेको, कुनै पनि ठाउँमा जाँदाखेरि चाहिँ अब गुरुसँग तालमेलै मिलेन भने चाहिँ we just back out नि त, ए ला म त जान सक्दिनँ होला भनेर ढिटे।
म त नली नछोड्ने ढिट, अमर गुरुङ बल्लैले मनाउनै कति लाग्यो, अब चाहिँ नि अरू मान्छे लाएर मनाएको हो होइन। अमर गुरुङले ल ठिक छ म सिकाउँछु भनेर बोलाइसकेपछि त अब किन छोड्ने त, त्यो त छोड्ने कुरै आएन होइन। गाली अब कहिलेकाहीँ गाली गर्ने त्यस्तो सामान्य भइरहन्थ्यो। अब कहिलेकाहीँ चाहिँ अब अरू अरू मान्छेहरूको अगाडि पनि गाली गरिदिँदा अलिक कस्तो कस्तो लाग्थ्यो होइन।
तर अब सिनियर भने सिनियर हो नि त, त्यो गाली पनि आशीर्वाद हो नि हाम्रो लागि। त्यहीँबाट त सिकेर मैले दुईवटा कुरा बुझ्न पाएँ होला नि अहिले, त्यस्तो लाग्छ।
सो अब हाम्रो फुर्बाजीतिर जाउँ होइन। सो तपाईँले चाहिँ फिल्म मेकिङ चाहिँ कसरी स्टार्ट गर्नुभयो? It's like अब तपाईँ दार्जिलिङमा बस्नुहुन्थ्यो, तपाईँ अब नेपालमा आएर तपाईँले मुभी बनाउने भनेर सोच्नुभयो होइन। अब यो जर्नीको बारेमा कुराकानी गरौँ न त। सो फिल्म मेकिङ चाहिँ कसरी स्टार्ट गर्नुभयो तपाईँले?
फिल्म मेकिङ त अब एउटा अहिले पनि त्यो सम्झिँदा मलाई ढुक्क लाग्छ क्या एउटा कुरो, किनभने मलाई सानोदेखिको कस्तो हुन्थ्यो भने जहिले पनि what you want to become, what is your ambition, त्यो एउटा एसे नै लेख्नु पर्थ्यो स्कुलमा पनि क्या। अनि त्यो भन्दा म कन्फ्युज हुन्थेँ कि, म एकदमै टेन्सन हुन्थ्यो, डरै लाग्थ्यो मलाई, मलाई थाहै थिएन यो कुरा। फेरि म कलेजहरू पढ्दासम्म पनि मलाई I was not clear, but of course लिट्रेचरमा रुचि रहेको कारणले, म्युजिकतिर रहेको कारणले, र मेरो आपा पनि अब एउटा साहित्यकार हुनुहुन्छ एकजना, सो मलाई पनि कथा चाहिँ लेख्नु सक्छु होला कि भनेर चाहिँ मैले स्क्रिप्टपट्टि पहिला इन्ट्रेस्ट जगाएँ क्या, फिल्मपट्टि। तर फेरि स्क्रिप्ट लेख्न सिक्दा सिक्दाखेरि चाहिँ फेरि मलाई लोभ लाग्न थाल्यो क्या। अनि एज इन होइन, यो मैले यत्रो मिहिनेत गरेर लेख्दैछु, यो भिजन त अब मैले नै मिट गर्नुपर्छ, कतै डिरेक्सन पनि गर्नु सक्छु कि भन्ने कुरा अब मैले ठानेँ। तर अब गुरु त चाहियो चाहियो। अनि हाम्रो फिल्म एन्ड टेलिभिजन इन्स्टिट्युट छ पुणेमा, इन्डियाको, त्यसमा चाहिँ एकदमै कोसिस गरेँ अनि लकिली I got through. अनि त्यसपछि अब there's no turning back. हजुर।
सो 2014मा चाहिँ तपाईँले एउटा सर्ट मुभी बनाउनु भएको थियो।
हजुर।
सो त्यसको एक्सपिरियन्स कस्तो थियो त?
That was my first अब डेब्यू सर्ट फिल्म भनौँ न, एउटा सानो टोली ल्याएर त्यस्तै हाम्रै नेपाली कथा थियो, एउटा दुःख लाग्दो कथा थियो होइन, मन परेर मनले खाएर, अनि फेरि प्रकृति नै ठुलो थियो क्या त्यो फिल्ममा। अनि त्यसले गर्दाखेरि पनि मन लगाएर हामीले बनायौँ सक्दो प्रयास गरेर। र लकिली के भयो भन्दाखेरि त्यो फिल्मले चाहिँ स्विडेनमा बेस्ट फिल्म जित्यो, गथनबर्गमा। त्यसपछि अस्कर क्वालिफाइङ फेस्टिभल छ, यो एउटा एकदमै नम्बर 1 फेस्टिभल नै भन्छ, क्लेयरमन फेरान्ड फ्रान्समा हुन्छ, त्यसमा पनि अवार्ड जित्यो। त्यसपछि हजुर, अन्य 13-14वटा देशहरूमा गयो क्या।
इटलीमा पनि थियो।
अनि त्यस पछाडि चाहिँ अब मलाई पनि आशा पनि लाग्यो, अझै के गर्नु सक्छु भन्ने पनि भयो र अझै मिहिनेत गर्नु थालेँ र आज जार छ। हजुर।
ओके, सो अब जार मुभीको बारेमा कुराकानी गरौँ अब है त। सो यो जार चाहिँ अब तपाईँले पढ्नु भइसकेको छ यो स्टोरी होइन, तपाईँले अघि मलाई देखाउनु भएको थियो यो बुकबाट निकालेको है बहिनी भनेर होइन। सो मलाई चाहिँ के कन्फ्युजन भइरहेको थियो भन्दाखेरि, अनि मैले धेरैमा देखेँ पनि अनि मैले पढेँ पनि होइन, द्याट यो चाहिँ एउटा कुनै नोभलबाट लिएको हो, तर सर्टन क्यारेक्टर्सहरू लिएर चाहिँ यो मुभी बनाइएको हो भनेर। तर तपाईँहरूले भन्नुभयो it's wrong, false information हो भनेर। So let's talk about that. Jar चाहिँ कस्तो मुभी हो त? कसरी के मुभी हो यो? नोभलबाट निकालेको हो कि यो सर्ट मुभीबाट निकालेको हो कि यो के चाहिँ हो त? जनता जान्न चाहन्छ।
जनताहरूलाई थाहा छ प्राय जार, अब इन्द्रबहादुर राई साहित्यमा चासो राख्नेहरूलाई त झन् थाहा छँदैछ। इन्द्रबहादुर राई एक मात्रै त्यस्तो नेपाली साहित्यकार हुनुहुन्थ्यो। मैले पनि भेटेँ के अन्जानीमा एकचोटि भेट्ने मौका पाएँ। भेट्छु भन्ने त मलाई त आश पनि थिएन, लागेको पनि थिएन, तर साथीभाइहरूले यसो अचानकमा पुऱ्याएर मैले भेट्न पाएँ र उहाँ 2-3 घन्टा बोलेको मैले सुन्न पाएको छु होइन। अनि 100वटा बोल्दा 100वटै काम लाग्ने बोल्ने पनि मान्छे हुँदो रहेछन् भन्ने चाहिँ उहाँलाई भेटेर भयो कि मलाई चाहिँ एउटा कुरा चाहिँ। अनि अर्को चाहिँ इन्द्रबहादुर राईको कथाहरू अहिले त बिर्सि पनि सकेँ होला, 10-15 वर्ष अगाडि चाहिँ खुब पढ्थेँ क्या, साहित्य कवि पनि भई टोपल्थेँ पो त म पनि। अनि त्यही भएर कवि लेखककै सङ्गत, अनि त्यो जे सङ्गत भयो त्यही त पनि गरिने। अनि त्यो भएपछि उहाँको प्राय कथाहरू पढेकै थिएँ मैले। त्यसमध्ये अब जार, यो जयमाया लेखापानी आइपुगी, यस्तो यो दुई तिनवटा कथाहरू एकदमै हिट कथाहरू हो क्या, त्यति बेला सबैको दिमागमा बसेको कथा। जार चाहिँ कथा सङ्ग्रहभित्रको एउटा कथा हो। त्यो किताब चाहिँ मैले
विपन्न कतिपय
अमर सरको घरबाट चोरेर ल्याएको, अहिले पनि छ, किन्नु पाइँदैन थियो।
अनि पहिला त्यो खै कसको मागेर पढेको हरायो। अनि फेरि मलाई पढ्नु मन लागेपछि चाहिँ मैले अहिलेभन्दा 12-15 वर्ष अगाडि होला अमर सरकै लाइब्रेरीबाट चोर्यायो, अहिले पनि छ मसँग होइन। विपना कतिपय भन्ने निलो निलो कभर भएको सबै फाटेर त्यो हरेक पेज धुजा धुजा भएर मैले टेपले टक्क टालेर राखेको छु कि। त्यहाँको चाहिँ त्यो विषय सूचीको 2 नम्बरको कथा हो जार कथा चाहिँ। अनि त्यो एकदमै त्यो कस्तो भने आइबी सरको कथाहरू चाहिँ पढिराख्दाखेरि नि फिल्म हेरेको जस्तो अथवा त्यो पढ्ने मान्छेलाई भिजुअल ट्याक्क दिमागमा आउँछ के।
भिजुअल नै गर्नु मिल्ने हामी।
अब त्यो जस्तै त्यो रातभरि हुरी चल्यो कथा गर्दा म हुरीमै फसेँ फिल भइदिने के त्यो। त्यसपछि सपनै त कस्तो कस्तो देखेँ मैले कति दिन, त्यस्तो बनाइदिने क्या आइबी सरको कथाहरूले चाहिँ। त्यो फिल्म चाहिँ कस्तो बन्ने होला सोच्नुहोस् आफै, सोच्नुहोस् आफै जनताहरूले के लास्टमा
जनता जान्न चाहन्छ भनेको जनताहरू ल सोध्नुहोस् अब होइन, मैले आन्सर दिइसकेँ।
जनताहरूले आफै सोच्नुहोस् कि त्यो कस्तो बन्ने होला फिल्म अरे के।
तर यस्तो पनि हुन्छ, अब जस्तै कुनै पनि अब जस्तै टिमहरू लिँदाखेरि पनि के, अब जस्तै तपाईँले एउटा स्टोरी पढ्नुभयो, त्यो स्टोरीमा चाहिँ म मुभी बनाउँछु भनेर सोच्नु भयो नि त होइन, तर त्यही स्टोरी नपढेको मान्छेहरू पनि त हुन्छ होला नि त। तर तपाईँहरूले त कस्तो टक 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 मान्छेहरू पनि हुँदैन, ए थाहा भएकै मान्छेहरू नै जम्मा गर्दै गर्दै एउटा टिमै बनाउनु भएको के, यो चाहिँ अब कोइन्सिडेन्स हो कि अब भाग्यले नै जुराएको हो भन्ने टाइपको के?
हो हजुर, मलाई चाहिँ लाग्छ भाग्यले नै जुराएको हो यो सबै होइन। कतै न कतै हामी छरिएर बसेका थियौँ र जारले चाहिँ हामीलाई फेरि एक ठाउँमा भेला पाऱ्यो क्या।
एक ठाउँमा भेला पारो
हो।
हो, त्यस्तो लाग्छ मलाई।
सो तपाईँले स्टार कास्टहरू लिँदाखेरि पनि होइन, तपाईँले कसरी चुज गर्नुभएको थियो?
हजुर।
जस्तै अब गीताञ्जली दिदी त अब नेपालको हुनु, हामी नेपालमा हुनुहुन्न होइन, अब उहाँ बाहिर नै बस्नुहुन्छ। सो तपाईँ अब दार्जिलिङमा बस्नुहुन्छ, उहाँ नेपालमा बस्नुहुन्छ, अनि फेरि के भन्छ हाम्रो के भन्छ सौगात दाई, अनि त्यसपछि हाम्रो अनुप दाई यहीँ बस्नुहुन्छ, अनि फेरि सिनेमेटोग्राफर्सहरू हाम्रो इन्डियाको छ होइन।
सौगात अनुप।
हो, म चाहिँ यसमा के भन्न चाहन्छु भने मैले प्रथमपल्ट जब कथा पढेको थिएँ, सानो थिएँ म त्यति बेला, एकदमै कस्तो लागेको थियो क्या मलाई क्या, त बुझिनँ होला, मन चाहिँ पऱ्यो अब। अनि फेरि पछि पनि जब मैले पढेँ र अब यसलाई फिल्म बनाउँछु भने नि, त्यस बेला मैले न सौगातजीलाई सोचेँ, न गीताञ्जली, अनुप, नोबडी, मलाई खालि कथा भन्नु मन लाग्यो क्या। क्यारेक्टर्सहरू चाहिँ बिस्तारै आउँदो रहेछ नि त, कथा लेख्दा पनि त्यसरी आउँछ नि त। अनि अब अघि भन्नुभएको जस्तो जुर्यो भने जस्तो सबै अन्तमा त जुर्यो, तर यो कथा चाहिँ किन मलाई भन्नु मन लाग्यो भन्दाखेरि चाहिँ यो चाहिँ हामी सबै नेपालीहरूको कथा हो क्या होइन। अनि फेरि यो पिरियड फिल्म हो, किनभने जङ्गबहादुर राणा बित्नु भएको 13 वर्षपछि चाहिँ यो कथा घटेको हो नि त इन्द्रबहादुर सरको कथामा। र फेरि यसले त्यो काललाई छोएर नछोएर मात्र फेरि त्यो पात्रहरू जुन छ नि, प्रायः मलाई क्या एउटा धर्म सङ्कटमै पर्दछ जहिले पनि क्या। म दार्जिलिङको होइन, दार्जिलिङमा दार्जिलिङकोहरूले सोधिहाल्छ क्या, अनि नेपालबाटै लिएर आउनु पऱ्यो त एक्टर्सहरू, हाम्रोमा छैन भन्ने कुरा। अब ठाउँ ठाउँमा हेरी सिक्किममा जाँदा कि जग्गाको, जस्तै हामीले पनि यो फिल्म त पहिला त नेपाल घान्द्रुकमा सुट गर्नु आँटेको थियो नि त, तर कोभिडले गर्दाखेरि चाहिँ धेरै समस्या भएर चाहिँ हामीले नेपाली घरहरू खोज्दै गयौँ र वेस्ट सिक्किममा हामीले पायौँ। त्यो पनि एकदमै दुर्लभ स्टेटमा थियो। हामीले त्यसलाई रेनोभेट गरेर अझै एउटा सेट बनाएर नानाथरीको गरेर हामीले यो फिल्म बनाएको हो नि त। अनि मैले आफूलाई सोधेँ क्या, हो त भन्ने अब हुन्छ नि, तर अझै मजाले निहालेँ मैले त किन डिसिसन लिएछु भनेर भन्दाखेरि चाहिँ अब जब सौगातजीको काम हेर्छ नि, अब काम हेर्दा त जारमा पनि जुन खालको डिमान्ड छ नि, अब क्यारेक्टर डिमान्ड जुन छ, म सौगातजी बाहेक अरू सोच्नै सक्दिनँ क्या। किनभने उहाँले पनि धेरै नबोलिकन भन्ने क्यारेक्टर हो क्या, अब एक्टर हो। त्यसरी नै गीताञ्जलीसँग पनि म फर्स्ट टाइम गरेको, उहाँको पनि स्ट्रेन्थहरू मैले देखेर उहाँको हुन्छ नि अब एउटा म्याजिक नै ल्याएको छ नि त होइन। त्यो ल्याउँदाखेरि चाहिँ के गरेको छ भने अघि मैले सोलको कुरा गरेको थिएँ नि, त्यो चाहिँ उहाँहरूले होल्ड गरेर आएछ क्या होइन। अनि त्यसरी नै अनुपजी होइन, अब अनुपजीको मलाई एउटा हर्षजित भन्ने मैले पढ्दाखेरि भिजुअलाइज गरेको थिएँ नि त, एउटा क्यारेक्टर चाहिँ यस्तो हुनुपर्छ भने म कसलाई खेलाउने कसलाई खेलाउने भन्ने हुँदै गर्दाखेरि इन्टरनेटमा हेर्दाखेरि चाहिँ अनुपजीको एउटा नेपाली टोपी लगाएको फोटो थियो क्या, ठ्याक्कै हर्षजित देखेँ मैले क्या। अनि मैले सौगातजीसँग कुरा गरिहालेँ, ल मलाई अब म फेरि नन एक्टर्सहरूसँग गरिरहेको मान्छे होइन, अब हाम्रो एन्टायर फिल्ममा त 3जना मात्र प्रोफेसनल एक्टर्स छ नि त, अरू सबैजना नन एक्टर्सहरू हुनुहुन्छ होइन, सबैजना नन एक्टर्स फर्स्ट टाइम गर्ने।
ए ओके।
सो त्यो लिएर आउँदा उहाँसँग पनि एक्सपेरिमेन्ट गरेर काम गर्दा त मलाई एकदमै खुसी लाग्यो क्या। अनि यो कुरा चाहिँ फेरि तपाईँले कास्टिङको कुरा गर्नुभयो नि, मलाई महसुस भएको चाहिँ एडिटिङको टाइममा क्या। एडिटिङ गर्दाखेरि चाहिँ त्यति बेला झन् देखेँ क्या, सानो सानो कुराहरू उहाँहरूले गरेकोले चाहिँ हाम्रो फिल्मलाई चाहिँ कति भ्याल्यु दियो क्या। त्यो कुरा नगरेको भए फ्ल्याट हुन्थ्यो क्या, हेराइ नै जुन प्रकारले हेरेको छ, सानो सानो कुरा छ।
सो के अरे अनुप दाईको कुरा गर्दाखेरि अब अनुप दाईलाई त हेर्दाखेरि त एकदमै माचो म्यान होइन, एकदमै हुँदैन त्यो हेर्दै सुटेड बुटेड भिलेन टाइपको, अनि कि त हिरोको क्यारेक्टरमा कि त भिलेनको क्यारेक्टरमा, एकदमै रिच भिलेनहरू हुँदैन त्यस्तो क्यारेक्टरमा मात्रै सोध्छ नि त हामीले। तर तपाईँले उहाँलाई चाहिँ अब त्यो ढाका टोपी लगाएको बेलामा मात्रै हेरेर नै तपाईँले त्यस्तो उहाँले गर्न सक्नुहुन्छ भनेर फिल भएको थियो तपाईँलाई?
हो हो, किनभने मैले उहाँको अरू फिल्महरू पनि हेरेको थिएँ होइन, क्यारेक्टर्सहरू, तर अब मलाई त चाहियो, I was obsessed with the character of Harshajit and I found the face, height, body, build सबै कुरो पाएँ होइन। अब त्यो निकाल्ने काम मेरो होइन, कसरी गराउने के गर्ने, अनि एउटा केमिस्ट्री पनि बन्दो रहेछ क्या। अनि तपाईँले अहिले भन्नु पनि अब हर्षजित अब अनुपजीको पोटेन्सियल पुरै छ क्या खासमा भनौँ भने। म I see a huge potential. In fact मैले अरू प्रोजेक्टको नेक्स्ट प्रोजेक्टमा पनि सोचिरहेको छु And त्यसमा पनि टोटली डिफ्रेन्ट क्यारेक्टर हुनुहुन्छ, सायद तपाईँले नसोच्नु भएको क्यारेक्टर,
Oh, nice. ओ ल,
something out of the imagination नै हुन्छ जस्तो लाग्छ मलाई।
हामी will wait for it होइन, हामी एकदमै कुरेर बसिरहेका छौँ त्यो क्यारेक्टरको लागि भनेर होइन।
त्यो कस्तो छ भने चाहिँ एकदम जस्तै हामीहरूको हरेक परिवारमा कोही न कोही एकजना सदस्य I think पल्टनमा त हुन्छ हुन्छ होइन, र बसाइ पनि हामी सरी नै बस्छौँ, अहिले पनि सरी बस्छौँ हामी, घरि कहाँ विदेशमा कहाँ के, अब किनभने नेपाल चाहिँ एउटा यस्तो सुन्दर जग्गा हो नि त होइन, तर सुन्दर त सुन्दर प्रकृतिले भरिएको, तर एकदम कठोर जग्गा पनि हो क्या
हो।
होइन, जिउन सजिलो पनि छैन। र सायद त्यसै कारणले पनि हो कि हामीहरू एकदमै सरिराख्नु परेको होइन। तर अब यो फेरि जार किन पनि मलाई फेरि अर्को बनाउनु मन लाग्यो भन्दा यसमा रुट्स जुन भन्छ नि हामी जरा, हामी नेपालीहरूको जरा छ त्यहाँ भन्ने जस्तो भयो क्या। कारण हामी जहाँ पनि गए पनि देश विदेश जहाँ पनि गयो भने हामी आफ्नो ठाउँ त बिर्सिँदैन नि त, हाम्रो संस्कृति, हाम्रो इतिहास, हाम्रो कल्चर आउँछ नि त। र मैले यो कथा पढ्दा चाहिँ के पनि देखेँ भन्दाखेरि अब जुन जेनेरेसन्सको कुरा गर्दैछ हाम्रो यो जुन इन्द्रबहादुर सरहरूले लेख्नु भएको जेनेरेसन एउटा छ र आउँदै गरेको जेनेरेसन हाम्रो जेनेरेसन अब त्यसमा फाका परेको जस्तो लाग्छ क्या, त्यसलाई जोड्ने काम पनि गर्दैछ जारले क्या। र किन भन्दाखेरि चाहिँ अब अहिलेघरि हाम्रो सासाना भाइ बहिनीहरू हामी पनि आफै पनि होइन गाउँतिर गाउँ बस्तीतिर भएको वस्तुहरू कतिवटा चिजहरूलाई कोदलो के हो भनेको बुझ्दैन क्या होइन, ढिकी भनेको के हो भनेको बुझ्दैन, अनि त्यो शब्दहरू नै बुझ्दैन। र हाम्रो इतिहासको कुराहरू, हाम्रो पात्रहरू, हाम्रो के के अब झेल्नु परेको हाम्रो पुर्खाहरूले होइन, त्यो सब साँचेर चाहिँ कसले राखेको छ भविष्यको लागि, पिँढीको लागि, अब आउँदै गरेको पिँढीहरूको लागि भन्दाखेरि साहित्यकारहरूले राख्नु भएको छ साँचेर। कुनै दिन हामी हाम्रो नाता नातिनीले पनि होइन खोज्दै गयो भने त्यतै जानुपर्छ क्या। र त्यस कारणले गर्दाखेरि पनि कतै न कता मलाई यसले जोड्ने काम गर्दैछ त्यो जेनेरेसन र आउँदो जेनेरेसनलाई पनि।
सो झुमादीसँग कुरा गर्न चाहेँ। सो तपाईँले चाहिँ मित लगाउनु भएको छ कि छैन?
मित बोलेको छ, तर अब जस्तै कल्चरल्ली हाम्रो लिम्बूहरूकोमा मिथ कल्चर चाहिँ छैन। मिथ कल्चर पनि बसाइँ सराईबाटै आएको हो है, जस्तै मैले बुझेको अनुसार चाहिँ। जस्तै नेपालको सुदूर पूर्वमा लिम्बू बस्छ, अलिक ओरतिर राई, त्यसपछि सुनुवार, त्यसपछि तामाङ, अहिले हामी बसेको ठाउँ नेवारहरूको धेरै भएको ठाउँ, नेवारपछि गुरुङ, गुरुङपछि मगर, मगरपछि खस, अनि बाँकी रह्यो बाहुन, छेत्री, दलित चाहिँ सबै जिल्लामा छ, सुदूर पूर्वदेखि सुदूरपश्चिम र तराईको भेगमा अब तराईको आफ्ना आफ्नै समुदाय हुनुहुन्छ होइन। तर लिम्बू गाउँमा एउटा बाहुन कहाँबाट आइपुग्यो भने अथवा एकजना दलित परिवार कोही आइपुग्नु भयो अथवा अर्को तामाङ गाउँमा एउटा कोही लिम्बू आइपुग्यो, के नाता गाँस्ने त होइन। अनि पहिला चाहिँ के पनि थियो भने हाड नातामा त्यो कपाल सपाल खौरेर गाउँबाट छेत्री बाहुनको त कडा थियो नि त, खौरेर सुँगुरको पाठा यहाँ राखिदिएर डाँडा कटाउने, नौ डाँडा कटाउने भन्ने कल्चरहरू पनि थियो। धेरै धेरै छ के हाम्रो पुरानो पुरानो कल्चरहरू। अनि त्यसो गर्दा नौ डाँडा काट्ने भनेको त नौ गाउँ काटेर जानु पऱ्यो नि त। त नयाँ ठाउँमा त के भनेर बस्ने, कि मलाई तिम्रो घरमा गाईबस्तु हेर्ने राख भन्नु पऱ्यो कि मितेरी सानो गाँस्नु पऱ्यो होइन। सो मितेरी साइनो चाहिँ यति स्ट्रङली जान्छ होइन, जोसँग मितेरी साइनो गाँसिन्छ नि उसँग चाहिँ आफ्नै ब्लड बराबर हुन्छ। ऊ चाहिँ मित, मैले कोही एकजनासँग मित साइनो गाँसेँ भने ऊ चाहिँ अब जस्तै एउटा केटा र केटीको मित हुँदैन, केटा केटामा कि केटी केटीमा हुन्छ मित भनेको, त्यो घरको छोरी बराबरै हुन्छ। म पनि उसको घरको अर्को छोरी हो, ऊ पनि मेरो घरको अर्को छोरी बराबरै हुन्छ होइन। इभन मृत्यु संस्कारमा अब जस्तै आफ्नो आफ्नो कल्चर अनुसार हाम्रो 3-4 दिन हुन्छ, तपाईँहरूको 12-13 दिन हुन्छ होइन, त्यति नै बार्ने पनि चलन हुन्छ होइन, जुठो नै लाग्छ। त्यसरी चाहिँ त्यो डिजाइन गरेको छ के सोसाइटीले, सबै सोसाइटीले मान्छेले बनाएको कुरा न हो यो त होइन, तर त्यो राम्रो बनाएको हो के। कोही मान्छे एउटा नयाँ ठाउँमा आइपुग्यो र उसले त्यो मितेरी साइनो त्यो गाउँबाट उसलाई चाहिँ एक्सेप्टेड भयो भने त ऊ एक्लो भएन नि त होइन। उसले त्यो ठाउँमा एक घरमा मित साइनो गाँसो भने त्यो घरको अर्को भाइ मित काका, मित बडा, मित फुपू, मित दिदी, मित बहिनी, सबै फ्यामिली पायो नि त उसले त।
सबै फ्यामिली नै आफ्नै फ्यामिली।
सो त्यो चाहिँ एकदमै राम्रो कल्चर हो जस्तो मलाई चाहिँ लाग्छ होइन। मैले मित बोलेको छ, तर हामी कल्चरल्ली चाहिँ मित चाहिँ छेत्री बाहुनकोमा र शेर्पाकोमा सबभन्दा स्ट्रङ देखेको मेरो गाउँमा चाहिँ। अब अरू ठाउँ कस्तो छ त्यो त अब अरूलाई थाहा होला, मलाई चाहिँ त्यति थाहा छ कि शेर्पाकोमा र छेत्री बाहुनकोमा एकदम स्ट्रङली मान्छ त्यो। लिम्बूहरू अलिक त्यति विश्वास गरिहाल्दैन, त्यो अलिक आफ्नै ऊ भयो खै के भएर त्यो चाहिँ मलाई थाहा भएन, तर पनि हामीले बोलेका छौँ होइन। मतलब त्यस्तो केही पर्दाखेरि चाहिँ मेरो चाहिँ एकजना छ।
सो मैले चाहिँ मित भनेर, मितिनी मित भनेर चाहिँ मैले सुनेको भनेको चाहिँ मेरो सानो मम्मीहरूकोबाट सुनेको थिएँ। फर्स्टमा चाहिँ अब बच्चै थियो हामी, अब मितिनी भनेको नै के हो भनेर थाहा थिएन। उहाँहरूले चाहिँ हजुर हजुर भनेर कुरा गर्नुहुन्थ्यो। अनि त्यसपछि अघि भन्नुभएको जस्तै उहाँको फ्यामिली पनि आफ्नै फ्यामिली भनेर चाहिँ हामीले
मित गाँसेको साइनोमा अब जस्तै मित साइनो भएको चाहिँ अब जस्तै फुर्बाजी, जस्तै मानिलिउँ मेरो मित फ्यामिली साइनो भयो भने फुर्बाजीलाई अब नेपाली कल्चर अनुसार मैले भाइटिका लगाइदिनु पर्यो, हरेक कुरा हुन्छ उहाँको घरमा। त्यस्तो बित्यो भने जति दिन त्यो हुन्छ त्यो मैले बार्नु, मेरो घरमा पऱ्यो भने उहाँले बार्नु पर्यो। त्यो जस्तै अब मानिलिउँ उहाँ र हाम्रो त्यो अरू अरू अट्र्याक्सन, अरू रिलेसन हुनै सक्दैन। फुर्बाजी फिक्स मेरो कि दाइ हो कि मेरो भाइ हो, त्यो हुन्छ त्यो चाहिँ।
त्यही भने। अनि मेरो दिदीले पनि होइन, एकजना हाम्रो दिदी, मेरो दिदी, मेरो आफ्नै दिदीको पनि एकजना मितिनी हुनुहुन्थ्यो कि। सो उहाँहरू दुईजनाले चाहिँ स्कुल बेलामा चाहिँ अब मित गाँस्नु भयो होइन। अनि त्यसो अब अलिकति ठुलो भयो, अब क्लास 6, 7तिर थियो होला। अनि त्यसपछि मलाई एकदमै बास्केटबल खेल्नु मन लाग्थ्यो कि, अनि मलाई बास्केटबल खेल्ने मान्छेहरू पनि एकदम मन पर्थ्यो कि। अनि त्यसपछि उहाँको भाइ हुनुहुन्थ्यो जो चाहिँ एकदमै ह्यान्डसम पनि हुनुहुन्थ्यो। अनि त्यसपछि हुँदैन बास्केटबल पनि खेल्नुहुन्थ्यो होइन। अनि त्यसपछि अब अलिअलि हुँदैन त्यो एट्र्याक्सन के, अब किनभने दिदीको घरमा अब म गइरहेको थिएँ, अनि अब दिदी उहाँको घरमा गइराख्नुहुन्थ्यो, मलाई सँगै लिएर जानुहुन्थ्यो।
त्यहाँ त
अनि पछि अब मलाई थाहा थिएन मित भने के हो के हो, अब त्यसरी थाहा थिएन। अनि पछि अनि ए उहाँको भाइ त कस्तो क्युट हुँदो रहेछ, त्यस्तो भन्नु हुँदैन, उहाँ तिम्रो दाई हो भनेर के, किन लगायो त तिमीले मित भन्ने टाइपको त्यस्तो फिलिङहरू आउँथ्यो कि मलाई चाहिँ
त्यो त स्ट्रिक्टली हुँदैन, आफ्नै घरको दाइ जस्तो, आफ्नै काकाको छोरा अथवा बडाको छोरा जस्तो।
होइन एकदम। सो यो कल्चर चाहिँ के तपाईँहरूलाई कस्तो लाग्छ, लाइक हुँदैन यो कल्चरको बारेमा कुरा गरौँ न त।
मलाई चाहिँ के त्यही त जारमा यति बिना राम्रो कुराहरू छ क्या, त्यसले गर्दाखेरि पनि अवश्य मलाई फिल्म बनाउनु मन लागेको हो नि त। जस्तै अब यो मिथकै कुरा गर्दाखेरि होइन चाहिँ मलाई लाग्छ यो चाहिँ संसारलाई नै क्या यो युनिक हाम्रो कल्चर हो नि त, एउटा उदाहरण पनि दिनु सक्छ क्या यसले। किन भन्दाखेरि चाहिँ अहिले प्रायः जस्तो चाहे इङ्ल्यान्डमै पनि क्लास सिस्टम छ होइन, हाम्रो यतातिर पनि कास्ट सिस्टम छ होइन, यो सबैलाई देखिनको माथि आएको यो कल्चर हो नि त, जसमा मैले पनि हामीले रिसर्चहरू गर्दा चाल पाउँदाखेरि प्रायः जस्तो यो मित लाउने चाहिँ ठुलो जात र सानो जातको बिचमा लाउँदो रहेछ क्या होइन।
ओ।
मेरो आपाको पनि मित भाइहरू हुनुहुन्छ, जुठो लाग्छ बुझ्नुभयो नि, बिहेबारी चल्दैन अनि एउटै परिवार हुन्छ क्या। त्योभन्दा ठुलो उदाहरण चाहिँ संसारलाई के दिने त हामी नेपालीले भन्ने चाहिँ म भन्नु खोजेको हो क्या यो फिल्मद्वारा चाहिँ।
हो।
अनि फेरि जुन रिचुअल्स छ, रीतिथिति जे पनि छ, त्यो पनि कस्तो विभिन्न ठाउँमा विभिन्न प्रकारले गरिन्थ्यो होला। अनि कस्तो रहेछ भन्दाखेरि जस्तै अब जार मुभीमा चाहिँ अब अभियसली इस्ट इन्डिया कम्पनीको पनि कुरा आएको छ नि त, काँचो रुपियाँ भन्थ्यो रहेछ नि त्यस बेला होइन, त्यस बेला मोर यता मल्ल राजाको पनि होइन, त्यो एकअर्कालाई साट्ने जे पनि दिँदा फलफुल जे पनि गरेर टाउको जोडाएर एउटा सुरु भयो क्या त्यो।
गाई बस्तुहरूसँग साटिन्थ्यो पहिला।
अनि अर्को अझ एउटा अर्को कुरा चाहिँ के रहेछ भन्दाखेरि कोही बेला गाउँघरमा एकदमै घनिष्ठ के भन्नु अब दुश्मनी भयो अरे सपोज होइन, दुईजना दुई व्यक्तिको बिचमा भेट्दै पछि अब झगडा हुने, काटमार हुने, त्यस्तोलाई पनि मित लगाइन्थ्यो अरे क्या। मित लगाएपछि चाहिँ बाटोमा भेट्दा पनि नमस्कार गरेर तपाईँ भन्नुपर्ने, कति राम्रो भन्नुहोस् त भन्नुहोस्।
हो।
अब बुढाहरूले अब त्यस बेला अब सोचेर एउटा राम्रो समाधान ल्याएको रहेछ नि त यो कुराहरू होइन।
हो, यो चाहिँ हाम्रो पोलिटिसियन्स र हाम्रो जनताहरू बिचमा चाहिँ खास गरी मित लगाइदिनु पर्ने जस्तो छ है।
एकदम एकदम।
यस्तो सोद्धाखेरि के उसले पनि केही भन्न केही गर्न नसक्ने होइन,
एकदम यो चाहिँ
हजुर
उसलाई पनि त्यो अब उसको दुःख मेरो दुःख हो भनेर बुझ्नुपर्ने, जनताले पनि पोलिटिसियन्सहरूको चाहिँ ए उसको दुःख हाम्रो दुःख हो भनेर चाहिँ जे होस् त्यो मिलेर चाहिँ अगाडि बढ्न पाइयो।
हजुर।
जार मुभी रिलिज भइसकेपछि यो सबै चिज चाहिँ सबैजना पोलिटिसियन्सहरू होइन, अनि त्यसो अब जनताहरूले त हेरि नै हाल्नुहुन्छ, तर पोलिटिसियन्सहरूलाई पनि देखाउनु पर्छ जस्तो लाग्छ
सबैले मित लाउने, फरक फरक पोलिटिकल पार्टीहरूले चाहिँ एकअर्कामा मित लाउनु पर्यो है।
एकअर्कासँग। ओ करेक्ट
गुड आइडिया।
फेरि थाल्नु पर्ला जस्तो छ त है यो मुभमेन्ट पनि, मितको मुभमेन्ट।
हो है।
अनि अर्को जस्तै म यहीँनिर जोडिदिन्छु ल, जस्तै जात सिस्टम छ नि नेपालमा कति चाहिँ आएको होइन, तर त्यो जात सिस्टमलाई पनि ब्यालेन्स गरिदिन्छ के। अरे ठुलो जात सानो जात भनेर बनाए, मित लाएपछि ठुलो जात सानो जात भएन, एउटै फ्यामिली भयो, एउटा कुरा होइन।
हो
अनि अर्को एउटा इक्जाम्पल है, अघि जस्तै झगडाको कुरा गर्नुभयो नि, मेरैतिरका माइतीहरू हुनुहुन्छ दुईजना ताप्लेजुङकै यहाँ काठमाडौँमा, उनीहरूको बोलचाल थिएन कति वर्षदेखि, अनि यसै अरू दाजुभाइहरू साथीभाइहरूले मिलाएर दुईजनालाई मित लाएपछि अहिले एकदम राम्रो मित्रता छ उहाँहरूको।
ओ
तर उहाँहरू फरक फरक जात होइन, एउटै जातको, थर चाहिँ फरक।
ए
अर्को चाहिँ नेपाल के चाहिँ नेपालको कल्चरल कुराहरू यति रिच छ, कहिले पनि नेपाली कहीँ गएर एक्लो हुँदैन भन्ने एउटा इक्जाम्पल पनि दिन्छ जारले। एउटा कहाँ बागलुङको मगर माथि नेपाल र सिक्किम बोर्डरमा एउटा गाउँमा पुग्छ, लिम्बू गाउँमा, त्यहाँ पुगेर मितेरी साइनुले गर्दा उनीहरू एक्लो हुँदैन के, उनीहरूले फ्यामिली पायो, सोसाइटी नै पायो कि सिँगै त्यहाँ होइन।
हो।
त्यो भयो एउटा कुरा चाहिँ। अनि अर्को एउटा सानो कुरा के पनि जानकारी दिन्छु भने, जस्तै तपाईँको के थर,
म श्रेष्ठ नेवार।
तपाईँ श्रेष्ठ होइन, तपाईँ नेवार, तपाईँको नेवार गाउँमा अर्को एउटा कुनै नेवार थर आयो, अर्कै शाक्य के आयो, अथवा अर्को मगर एउटा आयो, तपाईँको घना गाउँ छ नेवारको, त्यो मगर एक्लो भयो भने उसलाई मलाई पनि नेवार बनाउनुहोस् न, म पनि नेवार बन्न चाहन्छु भन्यो भने पाउँछ के। दुबो राख्छ, अलिकति अलिकति यस्तै भेटी राख्छ, के राख्छ, अनि त्यो त्यहाँ त्यो ठाउँको जान्ने मान्ने भनेको त झाँक्री पुजारी अथवा हाम्रो लिम्बूकोमा त तुम्याङहाङ भन्ने हुन्छ, तुम्याङहाङ फेदाङमा यस्तै राखेर चाहिँ विधि हुन्छ के, भाइ भित्र्याउने विधि हुन्छ। त्यसो गरेर अब जस्तै हाम्रो लिम्बूको पनि म वनेम वंश भयो, त्यहाँ भित्र्याउनु पायो के, सो ऊ त मेरै वंश भयो त्यसपछि, अनि त्यहाँनिर फेरि बिहेबारी हुँदैन। त्यो झन् स्ट्रङ कल्चर हो अर्को, मितेरीभन्दा खतरा कल्चर अर्को पनि छ हाम्रोमा होइन।
हो। सो
सो नेपालीहरू चाहिँ कल्चर फलो गरेर बाँच्यो भने कहीँ जाँदा पनि एक्लै चाहिँ हुँदैन।
त्यही त, नेपाल चाहिँ एउटा यस्तो ठाउँ हो जुन चाहिँ ठाउँमा चाहिँ अब भनौँ न रिच, अब के भन्ने, अब नेचुरल्ली पनि एकदमै रिच कन्ट्री हो खास गरी होइन। अनि त्यसपछि जातहरूमा या त कल्चर्सहरूमा, रिलिजनमा पनि त्यस्तै नै रिच कन्ट्री हो। तर पनि हुँदैन यहीँको ठाउँको मान्छेहरूले चाहिँ यो कल्चरहरूलाई चाहिँ हामीले त्यति साह्रो राम्रोसँग बुझेको पनि छैन र बुझ्न पनि चाहँदैन जस्तो पनि लाग्छ, किनभने वेस्टर्नाइज अलिकति बेसी पनि भइसकेको छ। मेरै जेनेरेसनबाट नै एकदमै धेरै नै ड्रास्टिक चेन्जेसहरू आइसकेको छ। मलाई नै थाहा थिएन कतिवटा कुराहरू, त्यो त अब पहिला अब दिदी दाईहरूले गरेको भएर मात्रै अब अलिअलि मात्रै थाहा छ, तर त्यस्तो डिप इन्फर्मेसन त हामीलाई पनि थाहा छैन नि त। सो त्यो चिजहरू चाहिँ, त्यो कल्चर्सहरू चाहिँ मान्छेहरूलाई कस्तो लाग्छ भने एकदमै हुँदैन ए लो क्लास, अब हामीले त्यस्तै केही कल्चरको बारेमा कुरा गऱ्यो भने ए हुँदैन, ए यो पुरानो कुराहरू नगर्न, don't be so dad हुँदैन, don't be so old generation, त्यस्तो त्यस्तो कुराहरू भइरहेको हुन्छ नि त। तर तपाईँहरूले यसरी भन्दाखेरि यो मुभी आउँदाखेरि, जब मुभी आउँदाखेरि अब कुराहरू भयो नि त हाम्रो, त्यो भइसकेपछि हामीले थाहा पायो नि त ए यस्तो पनि थियो रहेछ है भनेर के। सो मुभीले चाहिँ एकदमै धेरै नै भाइटल रोल खेल्छ जस्तो पनि लाग्छ कि कल्चरहरू बुझाउनुको लागि, रिलिजन्सहरू बुझाउनुको लागि पनि,
हजुर।
खेल्नुपर्ने चाहिँ हो।
होइन?
फेरि मलाई के पनि लाग्छ भने छ नि, हाम्रो अब म पनि आफूलाई कस्तो लाग्छ भने यो फिल्मद्वारा क्या धेरै मेरो क्यारेक्टर पनि देख्छु मेरो फिल्ममा पनि होइन, किनभने मलाई कसैलाई कान तानेर मैले हेर यो देखाउनु खोजेको भन्न मन लाग्दैन क्या, बुझ आफै भनेर नि हुन्छ नि। त्यसरी नै नबोलिकन पनि धेरै कुरा हामीले भन्न खोजेका छौँ। तर यसको इन्सपिरेसन पनि कसरी पनि पायो भन्दाखेरि चाहिँ जब इन्द्रबहादुर राई सरको कथा होइन जार हेऱ्यो, उहाँहरूले त अब ईश्वर बल्लभ बैरागी काइलाहरूसँग मिलेर तेस्रो आयाम थाल्नु भएको थियो नि त। कथा एकदम सिम्पल सरल होइन हेर्नमा, तर त्यसले गहिराइ चाहिँ एकदम भएको क्या, थर्ड डाइमेन्सन त्यो जुन कुरा छ। र हामीले पनि कोसिस गऱ्यौँ नि त यो फिल्म मार्फत त्यो प्रकारकै गर्ने हो कि भनेर हुन्छ नि। अन्त मजा आयो मलाई त्यो आइडिया नै क्या। सो सायद हुनसक्छ तपाईँले पनि भोलिको दिनमा फिल्म हेरेपछि सोच्ने चाहिँ बनाउँछ कि होइन, चर्चाहरू थाल्ने हो कि त्यस पछाडि।
हो।
जस्तै अब कुरा गरौँ, हामीले मितेरीहरू खास भएको मात्रै देखाएको छ क्या त्यहाँ कसरी गर्दो रहेछ भनेर, अथवा हामीले कतै न कता यो सुगौली सन्धि होइन, यो नालापानीको कुराहरू होइन, कता न कता हामीले फिल्ममा निकालेको छ नि त, देखाएको छ नि त।
राखेका छौँ।
त्यसले पनि हामीलाई त्यो त्यहाँ लान्छ क्या, पिरियडमा लान्छ क्या। अनि यही कुराहरू अब हामीले जे गरिरहेको थियौँ, मैले त बिर्सेँ पनि तपाईँले के सोध्नु भएको थियो यो कुरा गर्दा गर्दा म त त्यस्तै हुन्छ कि।
होइन, ठिकै छ।
हजुर।
तपाईँले चाहिँ अब तपाईँको भावनाहरू पोखिरहनु भएको छ, तपाईँले चाहिँ यो मुभीबाट चाहिँ के देखाउन खोज्नु भएको भनेर।
ओ
सो let's talk about ल अब मुभीको कुरा गरौँ। अब तपाईँहरूले मुभी देखाउन, अब तपाईँलाई एकदमै यो स्टोरीले चाहिँ एकदमै मन छोयो, अनि त्यो छोएको कारणले गर्दाखेरि चाहिँ यो मुभी चाहिँ बनाउनु पर्छ है भनेर चाहिँ तपाईँले एउटा स्ट्यान्ड लिनुभयो, अनि तपाईँ अगाडि बढ्नुभयो। तर त्यो अगाडि बढ्दाखेरि त 5 वर्ष बित्यो नि त,
हजुर, मोर देन अलमोस्ट 4 इयर्स। हजुर हजुर, मोर देन 4 इयर्स।
होइन? अलमोस्ट 4 इयर्स। अब त्योभन्दा अगाडि त तपाईँले मोर देन 4 इयर्सै भयो, किनभने सुटिङ भएको 4 इयर्स भयो नि त।
हजुर हजुर
तर त्योभन्दा अगाडिको झन् अझै अझै बाँकी नै छ नि त स्टोरी, होइन?
हजुर एकदमै हजुर
स्टार कास्ट सोच्नेदेखि लिएर सबै चिजहरू भएन।
स्क्रिप्टको कुरा गर्दा त 5 नागिसकेछ नि।
हजुर
अँ, स्क्रिप्ट पनि त्यो भयो, अब स्टार कास्टै भयो, उहाँलाई नै खोज्न 2 महिना लगाउनु भयो, होइन त?
हजुर
सो अनि फेरि अर्को कुरा चाहिँ के भन्दाखेरि मैले 4 वर्ष अगाडिको इन्टरभ्यू हेर्दाखेरि चाहिँ तपाईँहरूले दसैँमा, त्यो बेलाको चाहिँ दसैँमा तपाईँहरूले रिलिज गर्ने भनेर भन्नुभएको थियो, तर त्यसपछि पनि 4 वर्ष लगाउनु भयो, होइन?
हजुर।
4 वर्ष लगाउनु भयो, अब अहिले बल्ल रिलिज हुँदैछ। अनि सुनेको अनुसार चाहिँ त्यो एउटा बाघ, त्यो एउटा बाघले गर्दाखेरि चाहिँ तपाईँहरूको 1.5 वर्ष त त्यसमा नै बित्यो भनेर।
कहाँ अलमोस्ट 3.5 वर्षै लाग्यो नि त्यो।
3.5 वर्ष बाघ एउटाले, त्यो बाघ चाहिँ किन इम्पोर्टेन्ट थियो कि मलाई त्यो सुन्न मन लाग्यो।
हजुर। अब त्यही त, कथा त मन पर्यो, बनाउनु पर्यो, तर समस्या चाहिँ के भयो भन्दाखेरि कथामा चाहिँ बाघ छ क्या, अनि इन्ट्रेस्टिङ एन्ट्री पनि छ बाघ, किनभने त्यसले नै डिसाइड गर्छ क्या धेरै कुरा स्टोरीमा। तर अब त्यसलाई न्याय पनि दिनु पर्यो। फेरि अब अहिले मलाई लाग्छ जार जुन बेला आइरहेको छ नि, यो it's a very interesting टाइममा हामी आइरहेको छ, किनभने यहाँ होल नेपाली फिल्म इन्डस्ट्री होइन चारैतिरबाट संसारभरिबाट चाहिँ सबै नेपाली फिल्म मेकर्सहरूले आफ्नो आफ्नो जग्गाबाट होइन, आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो सोचले त्यो इँटा जोड्ने काम गरिरहेछ क्या नेपाली सिनेमाको होइन।
ओ।
सबले आफ्नोपट्टिबाट फेस्टिभल्सहरू गइरहेछ, नाना थरीको कथाहरू भन्न खोजिरहेको त्यो एक्साइटिङ टाइम्समा हामी जार पनि आयौँ क्या। अनि त्यो मुभमेन्टमा अब डेफिनेटली यो भिएफएक्स भन्ने कुरो एकदमै अब खर्च पनि बढी लाग्ने, समय पनि लाग्ने, फेरि एक्सपेरिमेन्टेसन पनि बेसी भएको छैन। त्यो डेफिनेटली एउटा च्यालेन्जिङ एस्पेक्ट थियो क्या। अनि बट वान्स we decided यसलाई गर्ने भन्दा थालौँ भन्यौँ हामीले। तर अब 4 वर्षमा फेरि फिल्म मात्रै बनिएन, म पनि अब उमेर बढ्दै जाँदैछ, मच्योरिटी पनि भयो होला। अनि त्यस बेला चाहिँ मलाई लाग्थ्यो 2 सालमा हामी सक्छौँ भनेर, हुँदैन रहेछ त्यसरी।
हुँदैन।
अनि गुड थिङ्स टेक्स टाइम क्या। अनि यसले अर्को कुरा पनि के सिकायो भन्दाखेरि जस्तै अब ब्याकग्राउन्ड स्कोरकै कुरा गर्दा पनि लाग्यो नि त समय, 2.5 साल नै लाग्यो नि। किनभने धेरै कुराहरू थियो, हामीले फिल्मलाई पनि बुझ्न पनि त आफूले बनाएको फिल्म बुझ्नलाई पनि समय लाग्यो नि त। अनि त्यस कारणले म खुसी नै छु जे भइरहेछ। हजुर,
सो तपाईँले बाघ देख्नुभयो, तपाईँले हेर्नु भइसक्यो मुभी, लाइक बाघ कस्तो देखेछ भनेर ट्रेलरमा पनि देखिरहेछौँ हामीले, तर होइन, तर मलाई त सिरियसली नै भनेको अहिले चाहिँ नेपाली मुभीको भिएफएक्सहरू it's getting so better होइन।
तपाईँलाई कस्तो लाग्यो?
अब 3 वर्ष अगाडिसम्म पनि it was not that good भनौँ न होइन, तर त्यो बाघ चाहिँ मैले साँच्चीकै नै बाघ नै सोचिरहेको थिएँ होइन, तर पछि फेरि दिमाग ऊ भइहाल्यो कि ए होइन बाघसँग त एकदमै रिस्की हुन्छ यो चाहिँ भिएफएक्स चाहिँ होला भनेर के होइन।
हजुर
तर जुन चाहिँ बाघ तपाईँले साँच्चीकै देखाउनु भएको छ होइन, भिएफएक्स गरेर देखाउनु भएको छ, ह्याट्स अफ, एकदमै नै राम्रो क्लिन काम छ।
हजुर हजुर, thank you.
अनि अब हामीले चाहिँ अब नेपालीहरूको, अब नेपालीहरूको त के भन्नु, अब मेरै बानी भन्छु है, फेरि नेपालीहरू भन्यो भने फेरि नेपालीहरूले गाली गर्न थाल्छ होइन।
फेरि गाली भेटिन्छ।
सो मेरो बानी चाहिँ कस्तो छ भन्दाखेरि अब यस्तो देख्यो अनि ट्रेलरमा देख्यो अनि अब यतिको लागि त ठिकै नै हो, अब ठुलो पर्दामा हेरिसकेपछि पो थाहा हुन्छ त भन्ने टाइपको हुन्छ नि त हामीलाई पनि।
एकदम।
अब अलिकति देखाएको छ यतिमा त अब मुभीमा हेर्नुपर्छ नि अब, किन भन्दाखेरि नेपाली मुभीहरू चाहिँ बिस्तारै बन्दै बन्दै गर्दाखेरि चाहिँ पछि लास्ट लास्टतिर पुगिसकेपछि अलिकति अल्छी लाग्न थाल्छ होला जस्तो लाग्छ कि मलाई।
यो बाघको कुरा गर्नुभयो नि तपाईँले क्या, मैले भन्दाखेरि चाहिँ अब यो चाहिँ कस्तो रहेछ भन्दाखेरि हाम्रो झन्डै 37 जना पुग्यो, 37वटा टिम छ क्या यसलाई बनाउने क्या।
बाघलाई बनाउने।
हो, बाघलाई बनाउने जसले धेरै समय लियो। अब तपाईँलाई सोध्नुभयो नि त किन समय लाग्यो भन्दा, अब यसमा चाहिँ फर्स्टमा चाहिँ अब मेरै वाइफ होइन, नुरसाङ भुटिया भन्ने हुनुहुन्छ, उहाँ चाहिँ भिएफएक्स प्रड्युसर पनि हुनुहुन्छ। उहाँले नै टिम ल्याउनु भएको अनि उहाँ पनि त्यही पढ्नु भएको, भिएफएक्स एनिमेसनहरू पढ्नु भएको। सो जब उहाँले ल्याएपछि उहाँसँग काम गर्दा गर्दाखेरि चाहिँ मलाई एउटा कन्फिडेन्स छ नि त, यति चाहिँ डेलिभर हुन्छ हुन्छ भनेर, हुन्छ भनेपछि मात्रै म गर्ने भयो नि त, ल कति लाग्छ के लाग्छ के रहेछ भनेर, तर आफू पनि पोस्नु पऱ्यो अन्तमा। सो यो टिमहरू चाहिँ कस्तो छ भने चाहिँ अब यही कुरो हामीले स्टुडियोलाई पक्रेर दिएर गरेको भए चाहिँ कमसेकम पनि तपाईँको यता मिनिमम पनि भन्यो भने 8-10 करोड लाग्थ्यो क्या बाघ मात्रै लाग्थ्यो बाघको त्यो 9 मिनट 11 मिनटको सिनको लागि क्या।
8-10 करोड।
अनि किनभने त्यहाँ त फ्रेमको हिसाबले पैसा लिँदो रहेछ।
हो।
तर हाम्रो चाहिँ यो टिम कस्तो भयो भन्दाखेरि चाहिँ यो हलिउडको प्रोजेक्ट्सहरूमा गर्नेहरू हो क्या यिनीहरू, जस्तै Mission Impossible, even Game of Thrones होइन, यो सबै धेरै धेरै फिल्महरू छ तिनीहरूमा गरेको छ। तर अब यिनीहरू चाहिँ कस्तो भने बाध्यता हुन्छ, यिनीहरूको पनि कन्ट्र्याक्ट हुन्छ, सबै कुरो हुन्छ, कतिले त नाम पनि हाल्नु पाउँदैन हाम्रो फिल्ममा क्या, कन्ट्र्याक्ट गरेको हुन्छ नि त। यिनीहरू चाहिँ फ्रिलान्सर्सहरू, सो फ्रिलान्सर्सकै समय निकाल्दै हामीले त्यसरी गर्दा पनि समय लाग्यो क्या। उनीहरूले फुल टाइम दिएर गरेको होइन, उनीहरूले काम गरेर आफ्नो टाइम निकालेर त्यसरी चाहिँ अब त्यस्तो हामीले 8-10 करोड चाहिँ तिर्नु परेन, कट डाउन गऱ्यो, तर त्यसले गर्दाखेरि चाहिँ समय पनि लाग्यो क्या। फेरि ट्रायल एन्ड एरर हुन्छ फेरि, किनभने टाइगर भन्ने बित्तिकै अब भिएफएक्स भन्ने बित्तिकै कस्तो हुनु पनि रियल हुनु पऱ्यो नि त। तपाईँले अहिले
टाइगर टाइगर जस्तो देख्नु पर्यो, बिरालो जस्तो देख्नु भएन भन्ने टाइपको।
तपाईँले अहिले नै भन्नुभयो ल नि त यो अहिले यत्रो सानो देखाइरहेछ, हलमा हेरौँ न त भन्ने भइरहेछ, हामीलाई पनि त्यस्तै भइरहेछ होइन। सो अब त्यो बनाउँदाखेरि अब बाघ होइन, बाघलाई अब त्यो मसल, त्यसको स्केलेटन हुन्छ, त्यसको मुभमेन्ट हुन्छ, अनि रियल देख्नु पऱ्यो नि त। फेरि मिलियन फर्स हुन्छ क्या।
हो।
अनि हामीले पछि मैले एङ्लीको लाइफ अफ पाई त्यो डकुमेन्ट्री हेर्दा चाहिँ डर पनि लाग्नु थालेको, किनभने उनीहरूकोमा चाहिँ पैसा पनि धेरै थियो।
बढी नै हुन्छ नि।
अनि प्लस उहाँले चाहिँ रियल टाइगर हुन्छ नि, 8वटा थिएछ, त्यसबाट एकजना किङ भन्ने चाहिँ छानेछ ट्रेनरले, त्यो ट्रेन गराएको। त्यसबाट टाइगरको सर्ट्स नै 28वटा चाहिँ फिल्ममा छ लाइफ अफ पाईमा। त्यसलाई म्याच गराउनु लागि चाहिँ सबै टिमले गर्यो। त्यो सुन्नमा आएको त्यो जुन कम्पनी थियो भिएफएक्स होइन, जसले बनायो टाइगर, तिनीहरूले अस्कर पनि पायो, तर ब्याङ्क्रप्ट गयो क्या,
सबै पैसा त्यहीमा गयो होला।
गयो त्यो because they wanted to deliver. अनि भन्नको मतलब it's a challenging for everyone, किनभने त्यसको त्यो जुन बनाउनु सानो सानो डिटेल्सहरू छ क्या। अनि त्यो देख्दाखेरि त मलाई डरै लागेको फेरि अब हुन्छ नि ला भन्ने। तर thanks to my team, they put in their heart and soul, they surprise me, we worked endlessly. अनि आज चाहिँ हामीलाई पनि खुसी लागिरहेछ क्या, पोसिबल रहेछ है भन्ने, गर्नु सक्दो रहेछ है भन्ने।
सो सो झुमादीले चाहिँ मुभी हेर्नुभयो कि भएन त?
हेरेँ
पुरै हेर्नु भइसक्यो?
कस्तो नहेर्नु त नि, अब हामी नै छौँ, काम गरिरहेछौँ होइन। अब त्यो त
होइन, यस्तो पनि हुन्छ अब जस्तै म्युजिसियन्सहरूको चाहिँ धेरै जसो काम देखिरहेको भनेको चाहिँ अब ए मलाई चाहिँ यस्तो खालको गीत चाहियो अनि त्यो तिमी चाहिँ यस्तो खालको गीत देऊ, डिलिभर गर भनेर भन्छ नि त। अनि पछि उहाँहरू आफै बस्नुहुन्छ, उहाँले दिनुहुन्छ अनि पठाइदिनुहुन्छ। सो यसरी चाहिँ हुन्छ नि एज अ टिमै काम गरेको चाहिँ मैले एकदमै मेरो लागि पनि न्यू न्यू एक्सपिरियन्स नै हो जस्तो पनि लागिरहेछ कि।
अच्छा यस्तो भयो, म जसरी काम गर्थेँ ठ्याक्कै पारा मिल्ने खालको हुनुहुँदो रहेछ फुर्बाजीहरू पनि। बसेरै डिटेलिङमा गएर काम गर्ने खालको बानी चाहिँ उहाँको छ र नै काम गराइ मिल्यो। अब जस्तै यही भिएफएक्सको कुरा उठिरहेछ नि अहिले, मै अर्कोचोटि फिल्म बनाउँदाखेरि गर्छु जस्तो भइसक्यो कि मलाई त्यति धेरै आइडिया भइसक्यो कसरी स्टार्ट गरेर त्यो फ्रेम बाई फ्रेम हेरेको छु क्या मैले त्यो उहाँहरूले गरेर।
फ्रेम बाई फ्रेम कसरी हुन्छ?
म त त्यहाँ गएर सिलगढीमा कति दिन बस्छु उहाँहरूकोमा, त्यो काम गरिरहेको स्टुडियोमै होइन। अनि जस्तै कसरी स्टार्ट गर्यो अनि त्यसपछि बाघलाई कसरी डेभलप गर्दै ल्याएको छन् नि, इभन त्यसको त्यो आँखाको एग्रेसनलाई कसरी यति डिटेल्समा के त्यो त्यसरी हेरेको छु मैले त होइन। त्यही भएर मलाई त मजा आएको छ। म त साँच्चै फुर्बाजीसँग काम, मैले बारम्बार भनेर आइरहेको पनि छु मिडिया, फुर्बाजीसँग काम गर्नु यति मजा आएको छ कि यति धेरै चाहिँ सिक्नु पाइरहेको छु कि म अझै 8-10 वर्ष काम गरेर त म त खतरा हुन्छु होला जस्तो भइसक्यो। एउटा कुरा म पो लास्टमा त है त्यो फिल्मतिर आइजान्छु जस्तो छ त,
म पनि डिरेक्टर, म डिरेक्सनतिर जान सक्छु।
बनाउनु पर्छ, बनाउनु पर्छ।
तपाईँको काम सिद्धिन्छ लास्टमा त्यो।
होइन, दुईजनाको यस्तो केमिस्ट्री मिल्यो अरे होइन, एकजनाले चाहिँ गीत गाउन सिकिरहेको अरे होइन, एकजनाले चाहिँ डिरेक्सन।
अन्त लास्टमा त चेन्ज भइरहेको क्या दुइटाको। अझ त्यो भयो एउटा कुरा होइन। अनि अर्को चाहिँ ए उहाँले बुझाउनुहुन्छ क्या हरेक कुराहरू नि, त्यो बुझाउने एउटा बानी राम्रो, त्यो भयो भने चाहिँ हामीलाई नि काम गर्नु राम्रो सजिलो। अर्को एउटा चाहिँ काम चाहिँ नेपाली फिल्ममा अहिले धेरै राम्रो नै भएर आइरहेछ, केही धेरै त भएको छैन, 5-7 वर्ष भयो होला हौ, अलिक आफ्नो साउन्ड आफै बनाउनु पर्छ भन्ने।
हो।
तर पनि अब स्याम्पलै चलाइरहेको हुन्छ है प्रायः चाहिँ, जतिसुकै खतरा म्युजिक आओस् प्रायः प्रायः स्याम्पल चाहिँ हालेकै हुन्छ किनेर, हामी सुन्नेलाई त थाहा भइहाल्छ नि त। जारमा चाहिँ त्यस्तो स्याम्पलहरू चलाएको छैन होइन, जो चाहिँ अहिलेभन्दा 100-150 वर्ष अगाडिको कथा पनि भयो एउटा चाहिँ। अनि अर्को चाहिँ हामी म्युजिसियनहरू पनि कस्तो चाहिँ पऱ्यौँ दुइटै भने नेपाली साउन्डमै चाहिँ काम गरौँ, नेपाली साउन्ड नै चाहिँ क्रिएट गरेर जाउँ, जो अहिलेसम्म स्याम्पल चलिरहेको छ। जस्तै फर्स्ट नेपाली मुभीको हिस्ट्री हेर्दाखेरि पनि बलिउडबाट किनेर ल्याएर होइन चाहिँ नि चलाएको हिस्ट्रीहरू छ नि त। अनि अहिलेसम्म पनि त छ, अब त बलिउड जानु पर्दैन, इन्टरनेटमै पाइहालिन्छ होइन। त्यो गर्नुभन्दा पनि हाम्रो आफ्नै इस्टाब्लिस गरौँ न त भन्ने खालको चाहिँ डिरेक्टर पनि यता म्युजिसियनहरू पनि परेपछि चाहिँ सजिलो भयो क्या हामीहरूलाई, हाम्रो अन्डरस्ट्यान्डिङ त्यहाँनिर ठ्याक्कै मिट भयो। अनि त्यो भएपछि ल गरौँ न त भने अब कुन कस्तो बाजा चाहियो, बाजा म बटुलिहाल्छु, जुन चाहियो जहाँबाट चाहियो जसरी पनि म ल्याउँछु बाजा, साउन्ड यसरी बनाऊँ भन्ने सल्लाह भएपछि चाहिँ हामीहरू अनि ठिक्क मेरो बाजाको प्रोजेक्ट पनि कम्प्लिट भएको थियो, बाजा पनि ठिक्क हामीसँग जे भन्यो त्यही थियो, सो हामीलाई सजिलो पनि भयो। र हामीहरूले चाहिँ नेपाली मौलिक बाजाहरूबाट आफ्नै धुन निकालेर आफ्नै कल्चर अनुसार अथवा त्यो टाइमलाई पनि इमेजिन गरेर, मतलब त्यो स्टोरीलाई म्याच हुने गरी, त्यो स्टोरीलाई उठाउने गरी चाहिँ साउन्ड बनाउने कोसिस गरेका छौँ।
तपाईँको मुखबाट कस्तो गीत सुन्न मन लाग्यो भने।
आमामामा, त्यस्तो उखरमाउनु।
होइन, तपाईँले बोल्दा बोल्दै हुँदैन, तपाईँको म्युजिकको बारेमा कुरा गर्दा गर्दै होइन, एउटा कस्तो गीत सुनौँ सुनौँ। अब अहिले वेदर पनि त्यस्तै छ, पानी परिरहेको छ, हामी भित्र एकदम कोजी भएर बसिरहेका छौँ। एउटा गीत सुनौँ न, होइन?
गीत रिलिज भइसकेको गाउँ कि हुन बाँकी गरिदिउँ, के गरौँ,
अँ हुन्छ, डिरेक्टरसँग। अँ
रिलिज भइसकेको गाइदिउँ न।
मान्नै पर्यो। अर्कै विचार थियो क्या मेरो चाहिँ खासमा।
ए, रिलिज नभएको गीत गाउनु मिल्दैन?
मिल्यो
ए
अनि ठिक छ, म भएकै गर्छु, भरै टाइम भयो भने अर्को पनि सुनाउला।
मिल्यो, ल ठिक छ।
ए ल,
हर्क साउद गीतकार चाहिँ, गीत त हामीले आफै बनाएको, बाँकी चाहिँ आहो हजुरलाई पर्खी बस्छन् शीतैको चिसो तरेली, हजुरलाई पर्खी बस्छन् शीतैको चिसो तरेली, सुनसान बाटो हेरी बस्छ ढप्किँदैनन् यी परेली, सुनसान बाटो हेरी बस्छ ढप्किँदैनन् यी परेली, आहो भनेर चाहिँ ठुलीले बोलाएको आफ्नो प्रेमीलाई।
बोलाउँछु। सो म्युजिक पनि एकदमै राम्रो, तपाईँको भिएफएक्सको पार्ट पनि सकिसकेको छ। तर अब यस्तो पनि हुन्छ नि त, अब लाइक टाइममा नै रिलिज भयो भने चाहिँ अझ एक्साइटमेन्ट पनि अलिकति बेसी हुन्छ, होइन? अनि त्यसपछि अब फाइनेन्सियल्सहरूले पनि अब जति पैसा राखेको हो त्यो उठाउनुको लागि चाहिँ सजिलो पनि हुन्छ भनेर भन्छ नि। जति टाइम बित्दै गयो त्यति नै पैसा उठाउन चाहिँ गाह्रो हुन्छ। तर अब लगभग 5 वर्ष भइसकेको छ, सुटिङ सकेको 4 वर्ष भइसकेको छ। अब अहिले रिलिज गर्दाखेरि चाहिँ कतिको गाह्रो भइरहेछ, गाह्रो साह्रो भइरहेछ तपाईँहरूलाई?
मलाई चाहिँ लाग्छ मेरोमा अझै एक महिना समय भए चाहिँ होइन, अझै प्रमोसन्स इत्यादि कुराहरूमा हामीले मजाले गर्नु सक्थ्यौँ जस्तो लाग्छ। तर सबै आफूले सोचेको जस्तो हुँदैन रहेछ लाइफमा जस्तै। र तरै पनि यस्तो समस्या त अहिले यो त केही गाह्रो म भन्दिनँ। जुन फिल्म कम्प्लिट गर्नमा हामीलाई जुन समस्या थियो त्यसको सामने त अब यो त केही पनि होइन। र त्यो त भयो भनेपछि त अब त खुसीको कुरा हो यो। अब त हामी दर्शक बिचमा लिएर आउँदैछौँ फिल्म।
जुन चाहिँ ठाउँमा घर थिएन त्यहाँ घर त बनाएर खिचिसक्यौँ, होइन?
हजुर।
जुन चाहिँ ठाउँमा त्यत्रो कास्ट एन्ड क्रु लिएर जानुपर्ने थियो, त्यस्तो अनकन्टा ठाउँमा त्यहाँ त लगेर सुट गराइसक्यौँ, त्यस्तो बाघ त बनाउन कम्प्लिट गरिसक्यो भनेपछि यो त केही पनि होइन, होइन?
होइन।
र जिन्दगीमा गाह्रो साह्रो पऱ्यो भन्दैमा हामी चाहिँ ब्याकआउट चाहिँ गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ हामीले सिक्नु जरुरी पनि छ र अबको जेनेरेसनले सिकाउनु पनि जरुरी छ पनि जस्तो लाग्छ मलाई, होइन?
हजुर।
र अब तपाईँहरूलाई अब यस्तो पनि हुन्छ नि त, किनभने कास्ट एन्ड क्रुहरू त अब पहिला नै साइन भइसकेको हो, होइन? फिल्म कम्प्लिट भइसकेपछि ल प्रमोसनको लागि जानुपर्छ भन्ने हुन्छ। तर अब अहिले त 4 वर्ष बितिसकेपछि त अहिले फेरि कास्ट एन्ड क्रुलाई फेरि समेट्न पनि त गाह्रो भइरह होला नि त तपाईँहरूलाई।
थ्याङ्कफुली जसरी जुमाजी पनि जोडिनु भएको छ, सौगातजी, अनुपजी छ होइन, उहाँहरूको सपोर्ट देख्दा म छक्कै पर्छु क्या। किनभने उहाँहरू चाहिँ फ्यामिली जस्तै हुनुभएको छ कि यो फिल्मले गर्दा पनि उहाँहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ। अनि त्यो मलाई गाह्रो परेको छैन त्यस्तो।
त्यस्तो गाह्रो चाहिँ परेको छैन जोस्।
छैन छैन। हजुर।
सो अब we are at the end, होइन? सो अब लास्टमा चाहिँ हाम्रो अडियन्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँ?
जार चाहिँ हामी सम्पूर्ण नेपालीहरूको फिल्म हो। किनभने अब यो कथाले एउटा कथा मात्र नभनेर यसले हाम्रो इतिहास नै बोकिरहेको छ, आफ्नो रुट्स जुन भन्छ जरा होइन, संस्कृति, यो कुराहरू, हाम्रो रीतिथितिहरू सबै बोकेको कथा हो। र फेरिटेल पिक्चर्सको पनि एउटा भिजन थियो जहिले पनि गर्दाखेरि एउटा कस्तो खालको फिल्ममा हामीले गर्ने त भनेर कुरा गर्दाखेरि चाहिँ अभियसली हाम्रो काँधमा पनि एउटा रेस्पोन्सिबिलिटी छ नि त हाम्रो नेपाली जातिको होइन। त्यसलाई नै अब यो सिनेमा क्षेत्रद्वारा होइन, अब सिनेमा क्षेत्रमा चाहिँ एउटा इँटा जोड्ने काम गरेको हो क्या होइन।
र रिस्क पनि लिएको छौँ, उठाएको छौँ हामीले, कारण जुन प्रकारले प्रायः जस्तो एउटा न्यारेटिभ बनिएको छ, एउटा फर्मुला जहाँ सङ, डान्स, एक्सन, कमेडी सबै हुनुपर्छ, त्यस्तो नगरेर अलिक छुट्टै प्रकारले पनि हामीले कथा भन्नु खोजेको छ। त्यो दर्शकहरूले कसरी लिनुहुन्छ अब त्यसमा हामी पनि अब एकदमै we are very curious होइन, but at the same time very positive, हामी आशावादी छौँ त्यसमा। र अघि भने जस्तो प्रत्येक नेपालीले संसारभरि जति पनि छरिएका छन् होइन, उनीहरूले फिल्म हेर्दाखेरि चाहिँ गर्व होस् भन्ने छ मलाई होइन, आहा यस्तो खालको कथा आएछ भन्ने होस् भन्ने चाहिँ त्यही आशा राख्छु म।
ओके, सो जुमादी तपाईँ के भन्न चाहनुहुन्छ त?
धेरैभन्दा धेरै नेपालीहरूकोमा पुगोस्, संसारभरि भएको नेपालीहरूलाई एक ठाउँमा बाँध्ने कथा जारमा छ जस्तो मलाई लाग्छ, सांस्कृतिक हिसाबले, ऐतिहासिक हिसाबले होइन। संसारमा जहाँ छरिएर 18 पुस्ता 22 पुस्ता बाहिर भए पनि नेपालीहरूले आफ्नो कल्चर छोड्नु भएको छैन मैले अहिलेसम्म भेटेसम्म। जसरी थाइल्यान्डतिर बर्मातिर धेरै वर्ष पुस्तौँ पुस्तादेखि नेपालीहरू बस्नु भएको छ, भारतमा त छँदै नै छ होइन। र लगायत अहिले त अब टाढा टाढा युरोपियन कन्ट्री, युके, अमेरिकातिर पनि सबै जे जति नेपाली छरिनु भएको छ आफ्नो कल्चर छोड्नु भएको छैन क्या कसैले। जति पनि छरिएका छौँ ऐतिहासिक हिसाबले र जुन जार भन्ने कल्चरको हिसाब छ अथवा मिथ कल्चरको हिसाब छ, हरेक हिसाबले र भाषिक हिसाबले र इन्द्रबहादुर राईको सशक्त लेखनको हिसाबले हरेक हिसाबले चाहिँ सारा नेपालीहरूलाई एक ठाउँमा जोड्ने एउटा फिल्म, एउटा माध्यम चाहिँ जार भएको छ जस्तो मलाई लाग्छ। त्यो भएर धेरैभन्दा धेरै नेपालीहरूको पुगोस्, सबैले हेरौँ कस्तो लाग्छ होइन। अब हाम्रो त अहिलेलाई आशा यति नै हो।
अब जाँदा जाँदै त हाम्रो झुमाजीको त्यो गीत नसुनेको त हामी पठाउँदैनौँ होइन, अब रिलिज नभएको गीत सुन्नु पऱ्यो नि त हामीले।
सुनाइदिनुहोस्।
सुन, डिरेक्टरले भने जस्तो मान्नु पऱ्यो नि फेरि।
लाइट्स क्यामेरा एक्सन भनिदिनुहोस् होइन।
एक्सन।
म चाहिँ असिस्टेन्ट डिरेक्टर भएछु त्यसो उहाँको।
भूपाल राई नेपाली गीत खास गरी लोक संस्कृतिको लागि चाहिँ एक मात्रै त्यस्तो उदाहरणीय नाम भनेर मैले के भनिराख्नु, सारालाई थाहा छ। एकदम आदरणीय दाई हुनुहुन्छ, उहाँले लेख्नु भएको किर्किटी तारा बिहानै झारी भन्ने शब्द, किर्किटी भन्ने वर्डमा हामी कति दिन अल्झेको थियो।
हो नि।
यो किर्किटी भनेको तारा भनेको के भनेको झुमाजी भन्नुहुन्छ उहाँले उता। मलाई के थाहा, म गीतकारलाई सोध्छु। किर्किटी तारा भन्ने वर्ड चाहिँ मैले कहिले पनि नसुनेको क्या मैले पनि। त्यो चाहिँ कस्तो अरे, बिहान मिरमिरे हुने बेलामा ताराहरूको लाइन खसेको देखिन्छ अरे, उज्यालो हुनुभन्दा ठिक अगाडि, त्यसलाई चाहिँ किर्किटी तारा भन्दो रहेछ क्या। त्यसमा चाहिँ गीत बनाइएको छ पूर्वतिरकै भाकामा, लोकभाका, हाकपारे, हियारी यस्तै यस्तैहरूबाटै बनाउने मैले भाका चाहिँ। सुनाउ अन्त।
हजुर
किर्किटी तारा बिहानै झारी, मालिनी चरी बनैमा छाडी, म एक्लै चरी पखेटा चाली, जानु छ सङ्गी बिरानो ठाउँको बास, जानु छ सङ्गी बिरानो ठाउँको बास। यति ल अहिले,
हजुर, होइन यति मात्रै सुन्दाखेरि पनि कस्तो गुज बम्सहरू आउने कि होइन, झन् अझ म्युजिक अनि त्यसपछि झन् त्यो
बाँकी चाहिँ कुरा चाहिँ फिल्ममा।
हजुर।
सिचुएसन अनि त्यसपछि त्यो सिनेमाटोग्राफी होइन, सबै चिज त्यो एकैचोटि त्यो पिक्चराइज भएको त्यो फाइनल फ्रेम हेर्दाखेरि त झन्
त्यहाँनिर गीताञ्जली थापा एज अ ठुली।
ओ my God. So
धैर्य गर्नुहोस् ल, आइहाल्छ 26 गते।
तर मलाई यो कुरा पनि मलाई सोध्नु थियो होइन, यो कुरा चाहिँ कस्तो भन्दा अब जस्तै हामीले अघि अफ क्यामेरा पनि कुरा गरेका थियौँ नि, जस्तै एउटा घरको अब नेपाल अब त्यस्तो ठुलो देश पनि होइन, त्यति धेरै अब फाइनेन्सियली सबै फ्यामिलीहरू एकदमै राम्रो पनि छैन होइन। त्यही कारणले गर्दाखेरि चाहिँ धेरैजना मान्छेहरू बाहिर गएर काम गर्नुपर्ने हुन्छ। Not just आर्मीमा मात्रै या त हुँदैन जानुभएको मान्छेहरूको मात्रै होइन कि धेरैजनाको यो सिचुएसन छ। अब पहिला पनि त्यो धनी त छ,
तर नेपाल एकदमै धनी छ नि, संसारलाई नै जित्ने धनी छ नि। के कुरोमा भन्नुहोस् त?
केमा
मन,
ए म त पल्युसन भनेर भन्न आँटेको थिएँ क्या।
त्यो पनि हो,
मन,
पल्युसनमा अस्ति नम्बर 1 आएको थियो नि त।
थुप्रै दिन गर्व गरेर हिँड्यो,
मनमा क्या, मन एकदमै धनी छ क्या।
नेपाली हो नि टाइपको
संसारको कुनै ठाउँबाटै मान्छे आओस् न, होइन, एकदमै गरिबको घरमा पुगोस् न, गरिबको घरमा जाओस् न, तर जुन प्रकारले स्वागत गरिन्छ होइन, अतिथि जुन प्रकारले अब आफ्नो सबै कुरो दिएर गर्छ नि, त्यो हतपत अरू ठाउँमा हुँदैन क्या।
वेलकमिङ छौँ। त्यसमा चाहिँ नो डाउट होइन, हामी एकदमै वेलकमिङ छौँ। कसैले केही सोधिहाल्यो भने पनि हुँदैन, आफूलाई जति सोधेको छ त्योभन्दा पनि अझै बेसी इन्फर्मेसन दिएर पठाउँछौँ हामीले होइन।
हजुर
यताबाट यसो सिधा राइट लेफ्ट त्यस्तो पनि होइन क्या, कतिजना त बिचरा हुँदैन गएर नै देखाएर नै फर्किनुहुन्छ होइन
हजुर।
हो।
त्यो कुराहरूमा चाहिँ। तर अब कस्तो भयो भन्दाखेरि कुनै पनि एउटा ठाउँबाट चाहिँ एउटा घरबाट कोही अब लोग्ने मान्छे या त स्वास्नी मान्छे बाहिर गएर काम गर्नुभएको छ, काम गरिराख्नु भएको छ, अब उहाँको पीडा अर्कै नै छ होइन। तर घरमा जो बसिराख्नुहुन्छ उहाँहरूको पनि त निडहरू हुन्छ नि त होइन। यो कुराहरू पनि त देखाइएको छ नि त यो मुभीमा खास गरी चाहिँ।
हजुर हजुर।
अनि अब घरमा आफ्नो स्वास्नीलाई छोडेर जानुभएको छ घर हेर भनेर होइन, विदेशमा गएर काम गर्दै हुनुहुन्छ, आफ्नो रगत पसिना एक गरेर त्यहाँ काम गर्दै हुनुहुन्छ, यहाँ चाहिँ जानुभयो होइन। तर यसो हेर्दाखेरि त्यो रङ हो होइन, त्यो रङ हो। तर एउटा स्वास्नी मान्छेको पनि त निड्सहरू हुन्छ होला नि त। तपाईँलाई के लाग्छ यसको बारेमा?
त्यो चाहिँ मलाई पनि त्यति साह्रो ठिक लाग्दैन। अब त नेपाली हामी सबै गरिबी रेखामुनि छौँ, कमाउनै पर्यो। यहाँ केही गर्छु भन्नेहरूको लागि गाह्रो छ, बरु हल्लिएर खान्छु भन्नेको लागि सजिलो हो यो देश चाहिँ। प्राकृतिक हिसाबले, सांस्कृतिक हिसाबले, उहाँले भने जस्तो मनको हिसाबले यति धनी, यति काइन्ड नेपालीहरू घर छोड्नु परेको छ। युवाहरू सबै जो केही गर्छु भन्ने मान्छेले यहाँ बस्ने वातावरणै छैन। र खास गरी यो श्रीमान श्रीमती छन् नि, अब बिहा गरेपछि विदेश जानुपर्ने, कोही पनि केटी मान्छेले यो विदेश जाओस् भनेर चाहिँ बिहा गरेको हुँदैन होला। म योसँग घर गृहस्थी गर्छु भनेर बिहा गरेको हुन्छ के, अथवा कोही केटा मान्छेले चाहिँ यसलाई बिहे गरेर चाहिँ म विदेश जान्छु भनेर चाहिँ बिहा गरेको हुँदैन के। म घर गृहस्थी चलाउनलाई चाहिँ म उसलाई श्रीमती बनाएर भित्र्याउँछु भनेर बिहा गरेको हुन्छ नि। तर गृहस्थी चलाउनु त यति गाह्रो चिज हुन्छ, जानै पर्ने हुन्छ के। अब त्यो त्यस्तो बाध्यात्मक परिस्थितिहरू छ कि त्यसले चाहिँ सांस्कृतिक कुरा अथवा शारीरिक आवश्यकताको कुरा, धेरै कुराहरू सबै मारिदिएको छ क्या एक ठाउँमा। मान्छेलाई मान्छे भएर बाँच्न दिएको छैन यहाँ, देखावटी हाँसो भएर बाँच्नु परिरहेको छ। त्यो त एकदमै बेठिक लाग्छ मलाई। बिहा गर्ने भनेको त सँगै बस्ने, एक अर्काको दुःख सुख साट्ने, खुसी साट्ने, चाहिँ नि हेल्प गरागर गर्ने, जिन्दगी कटाउने भनेर भने बिहा गरेर विदेश जाने, श्रीमती छोडिराखेर जाने, त्यो बच्चाहरूले बाउको अनुहार देख्नु पाउँदैन कति वर्ष होइन। जबकि बच्चाले बाउ चाहिने भनेको नै जन्मेर 8-10 वर्षको उमेरसम्म हो नि त। त्यही बिचमा बाउसँग ग्याप हुन्छ के, न बच्चाको प्रेम थाहा पाउँछ बाउले, न चाहिँ बच्चाले बाउको माया पाउँछ के। भिडियो कलमा गरेको माया र बाउको काखमा खेल्दै उफ्रिँदै पाउनुको माया त त्यो त आकाश जमिन फरक हो नि त। हामी त्यस्तो खालको परिस्थितिमा छौँ, त्यो चाहिँ साह्रै त्योभन्दा दुःख लाग्दो त कुरै छैन होला जस्तो लाग्छ मलाई चाहिँ।
सो तपाईँलाई पनि त यो स्टोरी सुनिसकेपछि अब यो सिचुएसन आएको थियो नि त, त्यो मुभीमा पनि त्यो यो सिचुएसन आएको छ। त्यो गर्दाखेरि चाहिँ तपाईँको पोइन्ट अफ भ्यू चाहिँ के थियो?
अब यस्तो हो, म तपाईँहरूको यो कुराहरू हुँदै गर्दा म पनि आफ्नै सोच्दै थिएँ नि त, र मलाई लाग्छ यो एउटा पिरियड फिल्म हो, समय नै अर्कै थियो क्या, 200 साल भनौँ न पुरानो कुरा हो।
र हिस्ट्रीलाई हामीले कहिले पनि आजको प्रेजेन्ट टाइमबाट हामीले जज गर्नु सक्दैन क्या, त्यो ठिक नै होइन जस्तो लाग्छ मलाई। किनभने त्यस बेलाको अवस्था, स्थिति सबै कुरो अर्कै थियो नि त, होइन? अनि मैले कथा पढ्दाखेरि चाहिँ अब मैले कथा त भन्नु भएन यहाँ, होइन, फिल्ममा अब के भइरहेछ भन्दा त्यो अघि हामीले मनको कुरा गर्दै थियौँ नि, त्यो पात्रहरू सबैजना सबै सौमा सौ पात्रहरू नै एकदम मन ठुलो भएको राम्रो पात्रहरू छ क्या जारमा। तर कति नियमहरू हुन्छ, कतिवटा कुरोहरू हुन्छ, लाइफ त्यो के भन्नु अब कसरी भन्नु भन्यो भने लाइफ अझै ठुलो हो क्या। म एउटा फेमस सेइङ थियो क्या, I am the sky, everything else is weather भनेको छ क्या। भनेको मतलब लाइफ ठुलो आकाश हो क्या, हावा हुरी बतास यो चलिबस्छ अब क्या। र त्यही भएर पनि यो कथा चाहिँ मलाई मन परेको हो नि त। अब के के भएछ त, गल्ती कसैको पनि छैन यो फिल्ममा। यसमा आवाज हजुर एउटा भिक्टिम अफ सर्कमस्टान्सेसमा आएको छ, तर एट the same time हामीले चाहिँ हाम्रो सोसाइटीमा धेरै कुरो नियमहरू राखेको हुन्छ, धेरै कुरोहरूलाई सम्हाल्नुपर्छ क्या।
सिचुएसनको मात्रै
त्यो कुरोले गर्दा म त अलिकति मिसअन्डरस्ट्यान्डिङ के भइरहेको हुन्छ, कदम उठाउनुपर्छ क्या, आफ्नो आवाज उठाउनुपर्छ। कसैलाई फेरि फेरि त्यही भनेको जज गर्नु मिल्दैन, किनभने एकपट्टि पनि अनरको कुरा आउँछ, एकपट्टि अब ठुलीकै क्यारेक्टरको कुरा गरेछ भने उहाँ पनि एउटा सशक्त होइन, एकदमै शक्तिशाली एउटा पात्र हो नि त, अब महिला पात्र हो होइन। अनि यो कुरो चाहिँ किन पनि इन्ट्रेस्टिङ छ भन्दा त्यस जमानामा वुमेन राइट्स, फेमिनिजम भन्ने कुराहरू थिएन नि त, सायद महसुस चाहिँ गर्दै थियो होला, तर त्यसलाई नाम दिने शब्दै थिएन होला क्या, महसुस नै गरिरहेको थियो। त्यस्ता कति हजारौँ ठुलीहरू होइन थियो नि त, छ नि त अहिले पनि होइन। सो उसकै कथा हो नि त, कस्तो चाहिँ हुँदो रहेछ भनेर क्या। सो त्यसले गर्दा पनि मलाई I feel like it's gonna be a very interesting story.
So यो सबै थाहा पाउनको लागि चाहिँ ठुलीले के गरिन्, किन चाहिँ उहाँ जानुभयो होइन, यो सबै कुराहरू चाहिँ हेर्नको लागि चाहिँ हामीले यो मुभी जार हेर्नु नै पर्ने हुन्छ र 26 गते त रिलिज हुन लागेको छ। सो तपाईँहरू सबैजना जो जो पनि अब नेपाली मुभीलाई माया गर्न चाहनुहुन्छ, नेपाली मुभी हेर्न चाहनुहुन्छ, हाम्रो अडियन्सहरूले पनि प्रुभ गर्न सक्नुभयो नि त, राम्रो मुभी भयो भने हामी पनि सपोर्ट गर्छौँ भनेर। सो राम्रो मुभीलाई चाहिँ सपोर्ट गर्नु होला भनेर चाहिँ म भन्न चाहन्छु। र अब घरमा बसेर हुँदैन ए यो त राम्रो छैन भनेर नहेरिकन चाहिँ प्लिज don't जज it, just एकचोटि गएर चाहिँ बरु हेरेर त्यसपछि जज गरेर हुँदैन ए राम्रो छैन या त राम्रो छ भनेर चाहिँ एटलिस्ट भन्न त मिल्यो नि त, सुनेको भरमा मात्रै चाहिँ नगर्नु होला है त। सो गमला घरले चाहिँ तपाईँहरूलाई बेस्ट विसेस भनेर चाहिँ तपाईँहरूलाई प्लान्ट पठाउनु भएको छ। सो यो चाहिँ स्नो वाइट प्लान्ट हो, यो चाहिँ इन्डोर प्लान्ट हो होइन।
ए हजुर,
सो तपाईँहरूलाई चाहिँ बेस्ट विसेस भनेर चाहिँ उ त्यो
वाउ,
लभली
जुन चाहिँ तल फुल छ नि त्यसलाई चाहिँ स्नो
बल्ब रहेछ एउटा, हजुर। ए अँ, I see that. हजुर हजुर,
गमलामा टक्क।
सो गमला घरमा चाहिँ एकदमै डिफ्रेन्ट धेरै प्रकारको चाहिँ गमलाहरू पाउन सक्नुहुन्छ, एकदमै राम्रो राम्रो प्लान्ट्सहरू पनि तपाईँले पाउनुहुन्छ।
thank you so much, मलाई एकदम मन पर्यो।
सो तपाईँहरूलाई कतिको इन्डोर प्लान्ट्स मनपर्छ?
Thank you so much. एकदमै, मेरो त घरभरि छ हजुर, तर कतिको त नामै थाहा छैन, तर राख्नु चाहिँ राखेको
घरभरि नै छ।
नाम चाहिँ मलाई पनि आउँदैन, तर प्लान्ट चाहिँ एकदमै धेरै रोपेको छु मैले।
छु। हजुर
सो हामीले पनि अस्तिदेखि हुँदैन अब यो प्लान्ट्सहरू आइसकेपछि चाहिँ एकदमै क्युरियोसिटी भएर चाहिँ हामीलाई थाहा हुन थालेको हो, न त मलाई पिस लिली बाहेक अरू केही पनि थाहा छैन अरे होइन।
हजुर।
त्यो पनि एकदमै सेतो फुल भएर मात्रै ओ यसको चाहिँ के रहेछ नाम छ, खै मेरो पिस लिली,
कहाँ फुल्दै थियो, फुलिरहेको थियो एक ठाउँ कता अघि मैले देखेको थिएँ।
अँ कता त फुलिरहेको थियो, ऊ त्यहाँ छ मेरो पिस लिली, त्यहाँ छ मेरो पिस लिली।
ए
सो प्लान्ट लभरहरू हुनुहुँदो रहेछ।
कति राम्रो गमला घर, thank you गमला घर।
सो प्लान्ट लभर्सहरूको लागि
हजुर
गमलाघरको तर्फबाट
गमला घरलाई एकदमै धेरै धन्यवाद है, कस्तो दामी के
एकदमै।
तपाईँहरूको
टक्क फक्रिँदै गरेको
जार पनि म यही स्टेजमै देख्दैछु क्या, फुल्न आँटेको।
हो।
हो करेक्ट। ओ डिरेक्टर भने यत्तिकै डिरेक्टर हुँदैन कि
होइन रहेछ के,
हजुर,
होइन, जेमा पनि होइन कथा निकालिदिइहाल्ने।
बल्ल थाहा
सो
कस्तो दामी।
एउटा
Thank you so much गमला घर।
समय लाग्यो नि त अब है।
सो यो चाहिँ 30% अफको चाहिँ एउटा कुपन आएको छ तपाईँलाई, गिफ्ट भाउचर। सो तपाईँहरूलाई चाहिँ यस्तो खालको फर्निचर्सहरू चाहिन्छ भने चाहिँ तपाईँले 30% चाहिँ अफ पाउनुहुन्छ कस्टमाइज अर्डर गर्नुभयो भने।
ए
सो फर्निचर चाहिरहेछ होला, अब जारले एकदमै राम्रो गर्छ अनि त्यसपछि यति धेरै पैसा कमाउँछ अनि त्यसपछि तपाईँलाई फर्निचर जोड्नु छ होला, त्यसमा पनि तपाईँलाई 30% अफ दिन्छ हामीले।
Thank you so much
Thank you so much, thank you so much.
So हाम्रो एमएस
हजुर
MS.
स्टुडियोबाट चाहिँ तपाईँहरूलाई 30% अफको कुपन।
हजुर,
सो यही भन्दै best wishes to the team र धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो, यति मिठो गीत सुनाइदिनु भयो, तपाईँले पनि यति राम्रो स्टोरी लाइन्सहरू सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
thank you so much, thank you.
Thank you.
तपाईँलाई पनि एकदमै धेरै धन्यवाद। बाँकी चाहिँ अब फिल्म रिलिज भएकै दिन भेटौँ है त।
हस्।